समय साँच्चीकै कति अनौठो हुँदो रहेछ। आज यत्तिका वर्षपछि पछाडि फर्केर हेर्दा मलाई लाग्छ मानौ त्यो जीवन मेरो होइन, कुनै पुरानो सपनाको कथा थियो। तर आँखाहरू बन्द गर्दा आज पनि ती दृश्यहरू एक एक गरेर मेरो अगाडि आउँछन्। आजभन्दा झन्डै 5.5 दशक अघिको कुरा हो। काभ्रे पलाञ्चोकको एउटा विकट गाउँमा मेरो जन्म भएको थियो। गाउँ विकट थियो, तर प्रकृतिले भने त्यो ठाउँलाई कुनै स्वर्गभन्दा कम सुन्दर बनाएको थिएन। त्यति बेला गाउँमा आधुनिकताको नाममा बिजुलीका पोलहरू थिएनन्, गाडीको हर्न सुनिँदैनथ्यो, बजारको भिडभाड थिएन, मोबाइल, टेलिभिजन र सहरको चमकधमक त हाम्रो कल्पनाभन्दा पनि धेरै परको कुरा थियो। थियो त केवल खुल्ला आकाश, हरिया पहाड, पाखाभरि फुलेका फुलहरू र हाम्रो गाउँको छेउबाट आफ्नै गतिमा बगिरहने सुनकोशी। त्यो नदी 24 घण्टा सुसाइरहन्थ्यो। कहिलेकाहीँ म नदीको किनारमा गएर निकै बेरसम्म त्यसको आवाज सुनेर बसिरहन्थेँ। त्यति बेला मलाई नदीले के भनिरहेको छ भन्ने थाहा हुँदैनथ्यो, तर आज लाग्छ सायद सुनकोशीले त्यति बेलै मेरो जीवनमा आउने हाँसो, आँसु, प्रेम र पीडाको कथा सुनाइरहेको थियो। हिउँदमा पहाडका थुम्काहरूमा तोरी फुलेर गाउँ पहेँलपुर हुन्थ्यो। चैत वैशाख लागेपछि पाखाभरि लाली गुराँस फुल्थ्यो। टाढाबाट हेर्दा पुरा डाँडो राताम्य देखिन्थ्यो। त्यही गाउँको एउटा सानो घरमा मेरो बाल्यकाल बित्यो। ढुङ्गा र माटोले बनेको घर थियो, माथि खरको छानो। घर ठुलो थिएन, तर मेरो संसार त्यही घरभित्र अटाएको थियो। मेरा बुबा सोझा किसान हुनुहुन्थ्यो। बिहान उज्यालो हुनु अघि नै उहाँ हलो जुवा बोकेर खेततिर लाग्नुहुन्थ्यो। दिनभरि माटोसँग सङ्घर्ष गरेर बेलुका घाम अस्ताएपछि थाकेको शरीर लिएर घर फर्किनुहुन्थ्यो। मेरी आमा घर धन्दामै व्यस्त हुनुहुन्थ्यो। गाईबस्तुको हेरचाह गर्ने, घर सम्हाल्ने र मलाई असल संस्कार सिकाउने उहाँको दिन यसैमा बित्थ्यो। हामी धनी थिएनौँ, तर आमा बुबाले गरिबीलाई कहिले पनि मेरो सपनाको बाटोमा आउन दिनु भएन। म बाल्यकालदेखि नै अलि शान्त स्वभावको थिएँ। गाउँका अरू केटाकेटीहरू खेल्दै, दौडिँदै, कराउँदै हिँड्दा म भने धेरैजसो चुपचाप आफ्नै संसारमा रमाइरहन्थेँ। सायद त्यसैले होला मेरो बुबा आमाले मलाई गाउँकै सानो सरकारी विद्यालयमा भर्ना गरिदिनु भयो। विद्यालय घरबाट निकै टाढा थियो। दैनिक करिब 1 घन्टा उकालो ओह्रालो गोरेटो बाटो हिँडेर विद्यालय पुग्नु पर्थ्यो। मेरो खुट्टामा राम्रो चप्पल हुँदैनथ्यो, काँधमा बोक्ने राम्रो झोला पनि थिएन। कपडाको एउटा जुत्रो झोला हुन्थ्यो। त्यसैमा पुरानो किताब र पाटी बोकेर म विद्यालय जान्थेँ। कहिलेकाहीँ बाटोमा अरू केटाकेटीहरू राम्रा लुगा र जुत्ता लगाएर हिँडेको देख्दा मनमा केही कुरा खेल्थ्यो, तर घर फर्किएपछि आमाको अनुहार हेर्थेँ र ती सबै कुरा बिर्सन्थेँ। मलाई पढ्न मन पर्थ्यो। गरिबीमा जन्मिए पनि जीवनमा केही गर्नुपर्छ भन्ने एउटा सानो सपना मेरो मनभित्र त्यति बेलै पलाइसकेको थियो। मलाई त्यति बेला थाहा थिएन मेरो जीवनमा एउटा यस्तो मानिस आउँदैछिन् जसले मेरो त्यो सानो संसारलाई सधैँका लागि बदलिदिनेछिन्। उनको नाम थियो लीला। लीला हाम्रो गाउँकै अर्को कुनामा बस्थिन्। उनको घरसम्म पुग्न एउटा सानो खोल्सो तर्नु पर्थ्यो। उनी पनि हामी जस्तै गरिब परिवारकी छोरी थिइन्, तर उनको अनुहारमा गरिबीको कुनै गुनासो देखिँदैनथ्यो। उनी सधैँ हाँसिरहन्थिन्। लीला मेरो स्वभावभन्दा बिल्कुलै फरक थिइन्। म शान्त र अन्तर्मुखी थिएँ भने उनी चञ्चल, हँसिली र गाउँका सबै मानिससँग सजिलै घुलमिल हुन सक्ने खालकी थिइन्। उनी बिहानै उठेर आमालाई पानी पँधेरो गर्न सघाउँथिन्, डोको बोकेर वनमा घाँस काट्न जान्थिन्, कहिलेकाहीँ गाईका बाछाहरूसँग खेल्दै रमाइरहेको देख्थिन्। उनको जीवनमा पनि अभाव थियो, तर उनको मुस्कानले त्यो अभावलाई नै लुकाइदिन्थ्यो। लीला पनि त्यही सरकारी विद्यालयमा पढ्थिन् जहाँ म पढ्थेँ। उनी मभन्दा एक कक्षा मुनि थिइन्। त्यति बेला हामीबीच प्रेम भन्ने कुरा त परै जाओस्, एकअर्काको जीवनमा यति ठुलो ठाउँ बन्नेछौँ भन्ने कल्पनासम्म थिएन। विद्यालयको प्राङ्गणमा कहिलेकाहीँ उनी देखिन्थिन्, कहिलेकाहीँ चौतारीमा साथीहरूसँग बसेर हाँसिरहेकी हुन्थिन्। म टाढेबाट उनलाई हेर्थेँ। उनी आफ्नै संसारमा रमाइरहेकी हुन्थिन्। हामीबीच कुनै विशेष कुराकानी थिएन, कुनै प्रतिज्ञा थिएन, कुनै सम्बन्धको नाम थिएन। तर थाहा नपाउँदै हाम्रो बाल्यकाल बिस्तारै एकअर्काको नजिकिँदै गएको रहेछ। त्यति बेला हामी दुवैलाई त्यसको पत्तो थिएन। आज यति लामो जीवन बाँचिसकेपछि पछाडि फर्केर हेर्दा लाग्छ, कहिलेकाहीँ जीवनका सबैभन्दा ठुला सम्बन्धहरू कुनै ठुलो घटनाबाट सुरु हुँदैनन्, कुनै भेटमा ठुलो परिचय हुँदैन, कुनै बाचा हुँदैन, केवल एउटा अनुहार बारम्बार आँखामा पर्न थाल्छ र हामीलाई थाहै नदिई त्यो अनुहार हाम्रो जीवनको सबैभन्दा प्रिय अनुहार बन्न पुग्छ। मेरो जीवनमा पनि त्यही हुँदै थियो, तर त्यसबेला म अन्जान थिएँ। सुनकोशी आफ्नै धुनमा सुसाइरहेको थियो, गाउँ आफ्नै गतिमा बाँचिरहेको थियो र मेरो जीवनको सबैभन्दा सुन्दर अध्याय बिस्तारै सुरु हुँदै थियो।
समय बित्दै गयो। हिजो जस्तो लाग्छ हामी साना केटाकेटी भएर विद्यालयको आँगनमा दौडिन्थ्यौँ, तर उमेरले आफ्नो बाटो समातिसकेको थियो। थाहा नपाउँदै बाल्यकालका ती अबोध दिनहरू किशोरावस्थाको नयाँ उमङ्गमा परिणत हुन थाले। म 16 वर्षको भइसकेको थिएँ। लीला 15 वर्षकी भइसकेकी थिइन्। उनको अनुहारमा बाल्यकालको चञ्चलता अझै थियो, तर त्यो चञ्चलताभित्र अब एउटा छुट्टै लाज र गम्भीरता मिसिन थालेको थियो। उनको आँखामा पनि पहिलेभन्दा फरक चमक देखिन्थ्यो र सायद मेरो आँखामा पनि। त्यो समय हाम्रो गाउँमा आज जस्तो केटाकेटी खुलेर बोल्ने वातावरण थिएन। समाज निकै कडा थियो। केटा र केटी बाटोमा उभिएर दुई शब्द बोलेको कसैले देख्यो भने गाउँमा कुरा काटिन थाल्थ्यो। घरमा कुरा पुगेपछि बुबा आमाको गाली छुट्टै। त्यसैले हामीसँग मनका कुरा बोल्ने साहस थिएन, तर मनलाई कसरी रोक्न सक्थ्यो र? विद्यालय जाने र फर्कने गोरेटो बाटो नै हाम्रो भेट हुने ठाउँ बन्यो। म बिहान विद्यालय जानु अघि एउटा ठुलो ढुङ्गामा बसेर लीला आउने बाटो हेर्न थालेँ। किन त्यसरी बाटो हेर्थेँ मलाई आफै थाहा थिएन, तर उसको पाइला देखिन थालेपछि मेरो मनभित्र अनौठो हलचल सुरु हुन्थ्यो। एक दिन म त्यही ढुङ्गामा बसेर उसको बाटो हेरिरहेको थिएँ। टाढाबाट केही केटीहरू हाँस्दै जिस्किँदै आइरहेको देखेँ। त्यही समूहको बिचमा लीला पनि थिइन्। मलाई देख्ने बित्तिकै उनको हाँसो अलि रोकियो। उनले एकछिन मात्रै हेरिन्। हाम्रो नजर जुध्यो र उनले तुरुन्तै नजर भुइँतिर झुकाइन्। त्यो क्षणमा मेरो मुटु कति जोडले धड्किएको थियो आज पनि सम्झन्छु। म केही बोल्न सकिनँ, उनी पनि केही बोलिनन्, तर त्यो मौनताले नै हामीबीच धेरै कुरा भनिसकेको थियो। बिस्तारै हाम्रो दैनिक भेटघाट नै मेरो जीवनको सबैभन्दा प्रतीक्षित क्षण बन्न थाल्यो। विद्यालय जाँदा उसलाई देख्न पाए दिन राम्रो बिते जस्तो लाग्थ्यो। विद्यालयबाट फर्कँदा बाटोमा ऊ भेटिएन भने त्यो दिन अधुरो जस्तो लाग्थ्यो। कहिलेकाहीँ हामी एउटै बाटोमा सँगसँगै हिँड्नुपर्ने अवस्था आउँथ्यो। हाम्रो बीचमा दुई हात जति दूरी हुन्थ्यो, तर त्यो दुई हातको दूरीभित्र पनि कति धेरै कुरा लुकेको थियो, त्यो हामी दुईलाई मात्र थाहा थियो। म चुपचाप अगाडि हिँड्थेँ, ऊ पनि केही नबोली हिँड्थे। कहिलेकाहीँ हावाले उसको कपाल उडाउँदा म लुकी लुकी उसलाई हेर्थेँ। उसले थाहा पाए जस्तो गरेर मुस्कुराउँथे। त्यो मुस्कानले मेरो दिनभरिको थकान हराउँथ्यो। हामीले एकअर्कासँग प्रेमको कुरा गरेका थिएनौँ। म तिमीलाई माया गर्छु भनेर कसैले भनेको थिएन, तर केही सम्बन्धहरू शब्दबाट होइन, व्यवहारबाट जन्मिँदा रहेछन्। उसलाई देख्न मन लाग्नु, उसको आवाज सुन्न मन लाग्नु, उसलाई दुःख परेको होला कि भनेर मनमा चिन्ता जाग्नु, यिनै साना साना कुराहरूले मेरो मनभित्र उसको लागि एउटा ठाउँ बनाउँदै गइरहेको थियो। लीलालाई पनि त्यस्तै केही महसुस भइरहेको थियो कि थिएन, म निश्चित थिइनँ, तर उसका आँखाहरूले कहिलेकाहीँ मलाई जवाफ दिइरहेका हुन्थे। मलाई देखेपछि ऊ नजर झुकाउँथे। उसको अनुहार लाजले रातो हुन्थ्यो। म भने उसको त्यो लाजलाई टाढाबाट हेरेर मनमा नै मुस्कुराउँथेँ। हामी बीचको प्रेम यति शान्त थियो कि गाउँका मानिसहरूले त्यसको गन्धसम्म पाउन सकेनन्। हाम्रो भेट विद्यालयमा मात्र सीमित थिएन। लीला वनमा घाँस काट्न जान्थिन्। कहिलेकाहीँ म पनि कुनै न कुनै बहाना बनाएर त्यतैतिर पुग्थेँ। उनी पँधेरामा पानी भर्न जाँदा पनि म वरिपरि कतै देखिन्थेँ। मलाई लाग्थ्यो उसको नजिक हुनका लागि कुनै ठुलो कारण चाहिँदैन, उसलाई एकछिन देख्न पाए पुग्थ्यो। त्यो समयको हाम्रो प्रेममा कुनै स्वार्थ थिएन। हामीले भविष्यमा के पाउँछौँ भन्ने हिसाब गरेका थिएनौँ। न त धन सम्पत्ति चाहिएको थियो, न त ठुलो घर, न त संसारलाई देखाउनु पर्ने कुनै सम्बन्ध थियो त केवल एकअर्कालाई देख्न पाउँदाको असीम आनन्द। उसलाई देख्दा मन शान्त हुन्थ्यो। ऊ नजिक हुँदा समय रोकिएको जस्तो लाग्थ्यो र ऊ टाढा जाँदा फेरि उसलाई कहिले देख्न पाइएला भन्ने प्रतीक्षा सुरु हुन्थ्यो। आज सम्झिँदा लाग्छ त्यो नै मेरो जीवनको सबैभन्दा पवित्र समय थियो। हामीसँग केही थिएन, तर एक अर्कालाई देखेर खुसी हुन सक्ने मन थियो। हामीसँग प्रेम व्यक्त गर्ने शब्द थिएनन्, तर आँखाहरू थिए। त्यही आँखाहरूले हामीबीच एउटा यस्तो सम्बन्ध बनाइसकेका थिए जसको नाम हामीले अझै राखेका थिएनौँ। समय भने चुपचाप अगाडि बढिरहेको थियो। एक वर्ष यसरी बित्यो। वनका पाखाहरू, खोल्सा खाल्सी, विद्यालय जाने गोरेटो बाटो र गाउँको छेउबाट बगिरहने सुनकोशी, यी सबै हाम्रो त्यो मौन प्रेमका साक्षी बने। हाम्रो प्रेममा अझै पनि धेरै शब्दहरू थिएनन्। आँखाले हेर्ने, नजर जुध्ने, लाजले मुस्कुराउने र एक अर्काको नजिकबाट चुपचाप हिँडेर जाने, यति नै थियो हाम्रो संसार। तर त्यो मौनताभित्र हाम्रो सम्बन्ध दिनदिनै गहिरिँदै थियो। वनपाखा, खोल्सा खाल्सी र सुनकोसीको बगिरहेको पानी हाम्रो प्रेमको साक्षी बनिसकेका थिए। तर मेरो मनभित्र एउटा कुरा दिनदिनै बढिरहेको थियो। अब लीलासँग मनको कुरा भन्नुपर्छ। म उसलाई जीवनभरका लागि आफ्नो बनाउन चाहन्थेँ, तर।
तर कुरा मुखबाट निकाल्ने साहस भने जुटिरहेको थिएन। मलाई डर लाग्थ्यो, यदि मैले मनको कुरा भनेर उसले स्वीकार गरिन भने, यदि उसले मलाई केवल एउटा साथीको रूपमा मात्र हेरिरहेकी रहेछ भने, यदि गाउँमा हाम्रो कुरा फैलियो भने। यस्ता प्रश्नहरूले मलाई बारम्बार रोक्थे, तर मनलाई धेरै दिनसम्म रोक्न पनि सकिँदो रहेनछ। त्यसैबीच असारको एउटा दिन आयो। गाउँमा धान रोपाइँको चटारो सकिएको थियो। केही समयका लागि गाउँ अलि फुर्सदिलो बनेको थियो। आकाशमा बादलहरू थिए, माटोमा वर्षाको सुगन्ध थियो, वरिपरिका पाखाहरू हरिया देखिन्थे। त्यो दिन म गाउँको पुछारतिर पुगेको थिएँ। त्यहाँ एउटा ठुलो बरपिपलको चौतारी थियो। त्यही चौतारीमा लीला एक्लै बसेर नाम्लो बुन्दै थिइन्। वरिपरि अरू कोही थिएन। गाउँका मानिसहरू आफ्नो आफ्नो घरमा आराम गरिरहेका थिए। मैले उनलाई एक्लै देखेपछि मेरो मुटु झन् जोडले धड्किन थाल्यो। आज नबोले कहिल्यै बोल्न सकिँदैन जस्तो लाग्यो। मैले मनमा धेरै कुरा दोहोऱ्याएँ। लीला, म तिमीलाई माया गर्छु। तिमी बिना म बाँच्न सक्दिनँ। मसँग धेरै धन सम्पत्ति छैन, तर तिमीलाई जीवनभर साथ दिनेछु। यी शब्दहरू मनमा तयार थिए, तर ओठसम्म आइपुग्दा सबै हराउँथे। अन्तत मैले डरलाई जितेँ। बिस्तारै चौतारीतर्फ गएँ। लीलाले मलाई आउँदै गरेको देखिन्। उनको हातमा रहेको नाम्लो रोकियो। उनले मतिरै हेरिन्। सायद उनले पनि त्यो दिन केही फरक हुने अनुमान गरिसकेकी थिइन्। म उनको छेउमा गएर बसेँ। केही बेर हामी दुवै चुपचाप बसिरह्यौँ। वरिपरि हावाले पातहरू हल्लाइरहेको थियो। टाढा सुनकोशी आफ्नै धुनमा सुसाइरहेको थियो, तर मेरो कानमा भने आफ्नै मुटुको धड्कन मात्र सुनिरहेको थियो। अन्तत मैले गहिरो सास लिएँ र उनलाई हेर्दै भने, लीला, म धेरै समयदेखि तिमीलाई एउटा कुरा भन्न चाहन्थेँ। उनले केही बोलिनन्, केवल मेरो अनुहारतिर हेरेर बसिरहन्। मैले फेरि भने, म तिमीलाई मेरो जीवनको सर्वस्व मानिसकेको छु। तिमी बिना मेरो अस्तित्वको कल्पना पनि गर्न सक्दिनँ। मेरो घर ठुलो छैन, मसँग धेरै सम्पत्ति पनि छैन। मेरो जीवनमा सुखभन्दा दुःख धेरै होला, तर म तिमीलाई जीवनभर आफ्नो साथमा राख्न चाहन्छु। मेरो आवाज आफै कामिरहेको थियो। मैले अन्तिम साहस जुटाएर उनलाई सोधेँ कि तिमी मेरो जीवनको सहयात्री बनेर मेरो यो सानो झुपडीमा आउन तयार छेउ? त्यो प्रश्न गरेपछि म उनको अनुहार हेर्न पनि डराएँ। केही क्षणसम्म उनी चुप रहिन्। त्यसपछि मैले उनको आँखामा आँसु देखेँ, तर त्यो दुःखको आँसु थिएन, खुसीको आँसु थियो। उनले आफ्नो हातमा रहेको नाम्लो बिस्तारै भुइँमा राखिन्। उनको ओठ कामिरहेको थियो अनि निकै मधुर स्वरमा भनिन्, तपाईँले मलाई आफ्नो मनमा स्थान दिनुभयो। मेरो लागि योभन्दा ठुलो भाग्य अरू केही हुन सक्दैन। त्यो सुनेपछि मेरो मनमा कस्तो खुसी छायो, त्यो शब्दमा भन्न सक्दिनँ। लीलाले फेरि भनिन्, सुख होस् या दुःख, बोकै बस्नु परोस् या दुःखका दिन आउन्, म तपाईँको साथ कहिले पनि छोड्ने छैन। त्यो क्षणमा मलाई लाग्यो मैले संसारकै सबैभन्दा ठुलो धन पाएको छु। मसँग सुन थिएन, जग्गा जमिन धेरै थिएन, ठुलो घर थिएन, तर मेरो अगाडि एउटा यस्तो मान्छे थिइन् जसले मेरो सुखमा मात्र होइन दुःखमा पनि साथ दिने बाचा गरेकी थिइन्। मैले उनको चिसो हात आफ्नो हत्केलामा लिएँ। हामी दुवै केही बेर एकअर्कालाई हेरेर बसिरह्यौँ। त्यसपछि हामीले त्यो पुरानो बरपिपलका रुखहरू र टाढा बगिरहेको सुनकोसीलाई साक्षी राखेर एउटा कसम खायौँ। मैले भने, हामी जीवनभर सँगै रहनेछौँ। समाजले जस्तो सुकै पर्खाल खडा गरे पनि हाम्रो प्रेमलाई कसैले छुट्याउन सक्ने छैन। लीलाले पनि मेरो हात अझ दह्रोसँग समातिन्। हामीले एकअर्कालाई बाचा गऱ्यौँ, जीवनले जस्तो सुकै मोड ल्याओस्, हामी एकअर्काको साथ छोड्ने छैनौँ। त्यो दिन हामीले केवल प्रेमको बाचा गरेका थिएनौँ, हामीले आफ्नो सम्पूर्ण जीवन एकअर्काको नाममा सुम्पिएका थियौँ। आज यति वर्षपछि त्यो चौतारी सम्झँदा पनि मेरो मुटु भारी हुन्छ। बरपिपलको चौतारीमा हामीले एकअर्कालाई जीवनभर साथ दिने कसम खाएको केही समयपछि हाम्रो कुरा गाउँका केही साथीभाइ र आफन्तहरूको कानसम्म पुग्यो। त्यसपछि त्यो कुरा बिस्तारै हाम्रो घरसम्म पनि पुग्यो। सुरुमा दुवै परिवार अलि हच्किए। हाम्रो परिवार धनी थिएन, लीलाको परिवारको अवस्था पनि त्यस्तै थियो। दुवै परिवारलाई आफ्ना छोराछोरीको भविष्यको चिन्ता थियो, तर हामीले एकअर्कालाई रोजेका थियौँ। हामीसँग ठुलो धन थिएन, तर हाम्रो मनमा एकअर्काप्रति विश्वास थियो। गाउँका अग्रजहरूले पनि हाम्रो सम्बन्धलाई नजिकबाट बुझेका थिए। हामीले एकअर्कालाई चाहेका कुरा उनीहरूलाई थाहा थियो। हाम्रो प्रेममा कुनै गलत नियत थिएन भन्ने कुरा पनि उनीहरूले बुझे। अन्तत दुवै परिवारको सहमतिमा हाम्रो विवाहको कुरा छिनियो। आज जस्तो त्यो समय विवाहमा ठुलो तामझाम हुँदैनथ्यो। भोज भतेरमा लाखौँ रुपियाँ खर्च गर्ने चलन थिएन। आफ्नो गक्षी अनुसार विवाह गरिन्थ्यो। एउटा सामान्य ज्योतिषीलाई देखाएर मङ्सिर महिनाको शुभ साइत निकालियो। त्यति बेला म 22 वर्षको थिएँ होला।
लीला 21-20 वर्षकी थिइन् सायद। विवाहको दिन हाम्रो गाउँमा छुट्टै रौनक थियो। मेरो सानो घरलाई रातो माटो र कमेरोले लितपोत गरिएको थियो। घरको आँगन सफा थियो। केराका पात र फुलका गुच्छाले हाम्रो सानो झुपडीलाई सक्दो सजाइएको थियो। हाम्रो घर सानो थियो, तर त्यो दिन मलाई त्यो घर संसारकै ठुलो महल जस्तो लागिरहेको थियो। गाउँका पाखा पखेरामा पञ्चे बाजाको आवाज गुन्जिरहेको थियो। म दुलहा बनेर बसिरहेको थिएँ, तर मेरो मन भने एउटै कुराको प्रतीक्षामा थियो, लीला कहिले मेरो घरभित्र आइपुग्छिन्। केही समयपछि उनी रातो पहिरनमा सजिएर मेरो आँगनमा आइन्। उनलाई देख्ने बित्तिकै मेरो मन एकाएक भावुक भयो। त्यही केटी जसलाई मैले बाल्यकालमा विद्यालयको बाटोमा पहिलो पटक देखेको थिएँ, त्यही केटी जसलाई हेर्नका लागि म हरेक बिहान बाटोको ढुङ्गामा बसेर प्रतीक्षा गर्थेँ, त्यही केटी जसले बर पिपलको चौतारीमा मेरो हात समातेर जीवनभर साथ दिने बाचा गरेकी थिइन्। आज उनी मेरो दुलही बनेर मेरो घरभित्र पस्दै थिइन्। मेरो हात कामिरहेको थियो, तर जब मैले उनको सिउँदोमा रातो सिन्दुर भरिदिएँ, मेरा आँखाहरू आँसुले रसाए। मलाई लाग्यो आज मेरो जीवन पुरा भयो। लीला मेरो घरकी बुहारी मात्र बनेर आएकी थिएनन्, उनी मेरो जीवनको सहयात्री बनेर आएकी थिइन्। केही तामाका गाग्री, केही थान थाल, बटुका र सामान्य गुन्यु चोलो उनको दाइजोसँगै आएको थियो, तर मलाई ती सामानको कुनै मूल्य लागेन। मेरो लागि लीला नै सबैभन्दा ठुलो उपहार थिइन्। विवाहको पहिलो रात हामी आफ्नो सानो कोठामा आगो तापेर बसिरहेका थियौँ। बाहिर चिसो रात थियो, घरभित्र आगोको मधुरो राप थियो। लीला लजाएर चुपचाप बसिरहेकी थिइन्। मैले उनलाई हेरेँ। त्यो दिन पहिलोपटक मलाई हाम्रो जीवन साँच्चीकै सुरु भएको महसुस भयो। मैले बिस्तारै भने, म तिमीलाई दरबार जस्तो महल त दिन सक्दिनँ। उनी चुपचाप मतिरै हेरिन्। मैले उनको हात समात्दै भने, तर मेरो यो सानो छातीभित्र तिमीलाई सधैँ सुरक्षित र खुसी राख्नेछु। जीवनमा दुःख आयो भने पनि तिमीलाई एक्लै छोड्ने छैन। लीला हल्का मुस्कुराइन्। उनले मेरो हात अझ दह्रोसँग समातिन् अनि भनिन्, मलाई महल चाहिँदैन, जहाँ तपाईँ हुनुहुन्छ मेरो लागि त्यही नै स्वर्ग हो। उनको त्यो वाक्य सुनेपछि म केही बोल्न सकिनँ। त्यो रात हामीले भविष्यका ठुला सपना देखेनौँ। हाम्रो सपना धेरै सामान्य थियो। एउटा सानो घर, आँगनमा हाँस्दै खेल्ने छोराछोरी, बिहान बेलुका सँगै खाना, दुःखमा एकअर्काको हात र बुढेसकालसम्म एकअर्काको साथ। विवाहपछिका केही दिन मलाई सपना जस्तै लागे। घरमा लीला थिइन्। बिहान उठ्दा उनको अनुहार देखिन्थ्यो। बेलुका खेतबाट फर्किँदा उनी घरको आँगनमा पर्खिरहेकी हुन्थिन्। तर विवाहको खुसीसँगै वास्तविक जीवन पनि सुरु भयो। अब म एक्लो थिएन। मेरो काँधमा आफ्नी श्रीमतीको जिम्मेवारी थपिएको थियो। त्यसमाथि वृद्ध हुँदै गएका बुबा आमाको जिम्मेवारी पनि मेरो काँधमै थियो। हामीसँग खेती गर्न थोरै पाखो जग्गा मात्र थियो। त्यसबाट उत्पादन हुने अन्नले वर्षभरि खाना समेत धौधौ पर्थ्यो। त्यसैले बिहान उज्यालो नहुँदै उठ्नु मेरो दिनचर्या बन्यो। आकाशमा ताराहरू देखिएकै हुन्थे। म हलो जुवा बोकेर खेततिर लागिसकेको हुन्थेँ। दिउँसो घाम चर्किएर पनि काम रोकिँदैन थियो। असारे झरी परे पनि माटोसँगको सङ्घर्ष रोकिँदैन थियो। मलाई थाहा थियो, अब मेरो पसिनाले केवल मेरो पेट भरिँदैन। यस घरमा एउटै श्रीमतीको सपना जोडिएको छ, बुबा आमाको बुढेसकाल जोडिएको छ र भोलि आउने सन्तानको भविष्य पनि यही पसिनासँग जोडिनेछ। लीला पनि कम मेहनती थिएनन्। उनी बिहान सबेरै उठ्थिन्, घरको आँगन लितपोत गर्थिन्, ढिकी जाँतो गर्थिन्, पँधेराबाट पानीका भारी बोकेर ल्याउँथिन्। घरको काम सकेपछि मेरो लागि खाजा तयार पार्थिन्। कहिलेकाहीँ मकै र भटमास, कहिलेकाहीँ कोदोको रोटी। त्यही खाजा डोकोमा बोकेर उनी खेतसम्म आइपुग्थिन्। म खेतमा पसिना बगाइरहेको हुन्थेँ। उनी आएपछि मलाई लाग्थ्यो थकाइ आधा भयो। म खेतको आलीमा बसेर पसिना पुछिरहेको हुन्थेँ। लीला आफ्नो गुन्युको सङ्गालोले मलाई हम्किदिन्थिन्। म उनलाई हेरेर मुस्कुराउँथेँ, उनी पनि मुस्कुराउँथिन्। हाम्रो जीवनमा पैसा थिएन, तर ती साना साना क्षणहरूमा हामीले ठुलो खुसी भेट्थ्यौँ। कहिलेकाहीँ दिनभरको कामले मेरो शरीर यति थाक्थ्यो कि घर फर्किँदा पाइला चाल्न पनि गाह्रो हुन्थ्यो। तर घर पुगेपछि लीलाले तातो पानी तयार पारेर राखेकी हुन्थिन्, कहिलेकाहीँ चिया। उनको हातबाट त्यो तातो चिया पिउँदा मलाई दिनभरिको थकाइ बिर्सिएको जस्तो लाग्थ्यो। हामी आगो छेउ बसेर दिनभरका कुरा गर्थ्यौँ। कहिले खेतमा के भयो, कहिले अन्न फल्ने आशा छ, भोलि के काम गर्नुपर्छ, घरमा के चाहिएको छ, यस्तै साना साना कुराहरू। तर ती कुराहरूभित्र हाम्रो पुरा संसार अटाएको थियो। हामी गरिब थियौँ, तर एकअर्काप्रति असन्तुष्ट थिएनौँ। हामीसँग धेरै थिएन, तर जे थियो त्यसमा सन्तोष थियो र सबैभन्दा ठुलो कुरा हामीसँग एकअर्काको साथ थियो। मलाई त्यति बेला लाग्थ्यो, यदि लीला मेरो साथमा रहिन् भने जीवनले जति नै दुःख दिए पनि म सबै सहन सक्छु। तर जीवनले मेरो त्यो विश्वासलाई अझै ठुलो परीक्षामा लैजान बाँकी नै थियो।
विवाह भएको 3 वर्ष बितिसकेको थियो। हाम्रो जीवन अझै पनि उस्तै सङ्घर्षपूर्ण थियो। बिहानदेखि बेलुकासम्म काम, खेतबारीको चिन्ता, घरको जिम्मेवारी, यिनी कुराहरूबीच हाम्रो दिन बितिरहेको थियो। तर एक दिन हाम्रो जीवनमा एउटा यस्तो खबर आयो जसले ती सबै दुःखलाई केही समयको लागि भए पनि बिर्साइदियो। लीला गर्भवती भएकी थिइन्। जब उनले त्यो कुरा मलाई सुनाइन्, केही क्षण त म केही बोल्नै सकिनँ। मैले उनलाई हेरेँ। उनको अनुहारमा लाज मिसिएको मुस्कान थियो। त्यो मुस्कानभित्र एउटा आमाको नयाँ सपना पलाइसकेको थियो। मेरो मन पनि एकाएक भावुक भयो। अब हाम्रो सानो घरमा अर्को एउटा सानो मुटु धड्किन लागेको थियो। मलाई आफ्नै बाल्यकाल सम्झना आयो। म पनि यही गरिबीमा हुर्किएको थिएँ। कपडाको झोलामा पुरानो किताब बोकेर विद्यालय गएको थिएँ। न चप्पल राम्रो थियो, न जीवनमा धेरै सुविधा, तर म आफ्नो सन्तानलाई त्यस्तै जीवन दिन चाहन्थेँ। त्यति बेलै मैले मनमा नै एउटा सपना देखेँ, मेरो बच्चाले मैले यस्तो दुःख भोग्नु नपरोस्। समय बित्दै गयो। लीलाको पेट बढ्दै गयो। गाउँमा अस्पताल थिएन, प्रसुति गृहको सुविधा थिएन। गर्भवती महिलालाई आधुनिक स्वास्थ्य सेवाको पहुँच निकै टाढाको कुरा थियो। हामीसँग विकल्प पनि धेरै थिएनन्। गाउँमा एउटी अनुभवी सुडिनी बजै थिइन्। गाउँका धेरै महिलाको प्रसुति उनकै सहयोगमा भएको थियो। लीलाको समय पनि नजिकिँदै गयो। अन्तत त्यो जाडोको रात आयो। बाहिर निकै चिसो थियो। हावाले घरको खरको छानो हल्लाइरहेको थियो। घरभित्र भने लीला प्रसव पीडाले छटपटाइरहेकी थिइन्। म बाहिर बसेर उनको आवाज सुनिरहेको थिएँ। उनको हरेक कराहले मेरो मुटु चिरिएको थियो। म केही गर्न सक्दिनथेँ, केवल भगवानसँग प्रार्थना गरिरहेको थिएँ, हे भगवान, मेरी लीलालाई केही नहोस्। त्यो रात मलाई जीवनकै सबैभन्दा लामो रात जस्तो लाग्यो। सुडिनी बजै घरभित्र व्यस्त थिइन्। म भने कहिले ढोकातिर हेर्थेँ, कहिले आकाशतिर। समय बित्दै गयो। अन्तत घरभित्रबाट एउटा आवाज आयो, एउटा सानो बच्चाको पहिलो रोदन। त्यो आवाज सुन्ने बित्तिकै मेरो शरीर नै सिरिङ्ग भयो। म केही क्षण स्तब्ध भएर उभिरहेँ। त्यसपछि मेरो आँखाबाट आँसु झर्न थाले। त्यो दुःखको आँसु थिएन, त्यो खुसीको आँसु थियो। हाम्रो घरमा एउटा छोरा जन्मिएको थियो। सुडिनी बजैले मलाई खबर दिइन्। म हतारिँदै भित्र गएँ। लीला निकै थाकेकी थिइन्, तर उनको अनुहारमा यस्तो खुसी थियो जुन मैले उनको अनुहारमा पहिले कहिले देखेको थिइनँ। मैले उनको निधारमा मुहाई खाएँ। त्यसपछि मेरो छोरालाई पहिलोपटक आफ्नो काँधमा राखेँ। त्यो सानो शरीर, त्यो सानो अनुहार, त्यो सानो हात। मैले उसको अनुहार हेर्दै गर्दा मेरो आँखाबाट फेरि आँसु झऱ्यो। मलाई लाग्यो आज म संसारकै सबैभन्दा धनी मान्छे हुँ। मेरो खल्तीमा पैसा थिएन, घरमा सुन थिएन, जग्गा जमिन धेरै थिएन, तर मेरो काँधमा मेरो छोरा थियो, मेरो छेउमा मेरो जीवनसङ्गिनी थिइन्। त्योभन्दा ठुलो सम्पत्ति अरू के नै चाहिन्थ्यो र। मैले छोरालाई छातीमा टाँसेँ। मनमा नै एउटा प्रतिज्ञा गरेँ, बाबु, तिमीले म जस्तो दुःख भोग्नु पर्ने छैन। म उसलाई राम्रोसँग पढाउनेछु, सहरको राम्रो विद्यालयमा पढाउनेछु, उसलाई ठुलो मानिस बनाउनेछु, उसको जीवन मेरो जीवनभन्दा उज्यालो बनाउनेछु। त्यो दिनदेखि मेरो सङ्घर्षको अर्थ नै बदलियो। पहिले म आफ्नो घर चलाउनका लागि काम गर्थेँ, अब म छोराको भविष्यको लागि पसिना बगाउन थालेँ। लीलाको संसार पनि बदलिएको थियो। उनको सम्पूर्ण स्नेह छोरामै केन्द्रित हुन थाल्यो। छोरालाई काखमा लिएर घन्टौँसम्म हेरेर बसिरहन्थिन्। ऊ निदाउँदा उसको अनुहार हेर्थिन्। ऊ रोएपछि हतारिँदै काखमा लिन्थिन्। उसको सानो औँलाले उनको औँला समात्दा लीलाको आँखामा खुसी चम्किन्थ्यो। हामीले आफ्नो गक्ष अनुसार छोराको न्वारन गऱ्यौँ। पास्नी पनि गाउँले र आफन्तहरूलाई बोलाएर सकेसम्म खुसीका साथ मनायौँ। हामी धनी थिएनौँ, तर आफ्नो सन्तानको खुसीका लागि गरिबीले हामीलाई कहिले पनि रोक्न सकेन। समय बित्दै गयो। छोरा बामे सर्न थाल्यो। घरको आँगनमा घिस्रिँदै यताउता जान्थ्यो, कहिलेकाहीँ लड्थ्यो, फेरि उठ्थ्यो। उसको त्यो सानो संसार हेरेर हामी दुवै हाँस्थ्यौँ। त्यसपछि एक दिन उसले पहिलोपटक स्पष्ट बोल्यो, बाबा। त्यो एउटा शब्दले मेरो संसार नै हल्लाइदियो। मैले छोरालाई काखमा उठाएँ, लीलालाई हेरेँ। उनको आँखामा आँसु थियो। त्यो दिन हामी दुवैले एकअर्कालाई हेरेर मुस्कुरायौँ। छोराले फेरि भन्यो, आमा। लीलाले उसलाई छातीमा टाँसिन्। म केही पर उभिएर त्यो दृश्य हेरिरहेँ। मलाई त्यति बेला लाग्यो हामी साँच्चीकै संसारकै सबैभन्दा धनी मानिस रहेछौँ। हामीसँग ठुलो घर थिएन, तर घरभित्र एउटा सानो आवाज गुन्जिन थालेको थियो। हामीसँग धेरै पैसा थिएन, तर हाम्रो मनमा आशा थियो। हामीसँग सुखका धेरै साधन थिएनन्, तर हाम्रो आँगनमा हाम्रो संसार हाँसिरहेको थियो। त्यो समय मलाई लाग्थ्यो अब हाम्रो सुखका दिन सकिँदैछन्। अब मेरो बुढेसकालमा यही छोरा मेरो बलियो लौरी बन्नेछ।
छोराको जन्मपछि मेरो जीवनको हरेक बिहान पहिलेभन्दा फरक हुन थाल्यो। पहिले खेतबारीमा काम गर्दा मेरो मनमा आफ्नो घर चलाउने चिन्ता हुन्थ्यो। अब भने हलो समात्दा पनि मेरो आँखा अगाडि छोराको अनुहार आउँथ्यो। मलाई लाग्थ्यो यो माटोमा बगाएको मेरो पसिना एक दिन मेरो छोराको भविष्य बन्नेछ। त्यही सोचले होला म पहिलेभन्दा झन् धेरै मेहनत गर्न थालेँ। हाम्रो आफ्नै जग्गा थोरै थियो, त्यसैले परिवारको आवश्यकता पुरा गर्न गाह्रो पर्थ्यो। त्यसैले गाउँकै एकजना साहुको जग्गा अध्यामा लिएर खेती गर्न थालेँ। जग्गा बढ्यो, काम बढ्यो, तर मेहनतको फल पनि बिस्तारै देखिन थाल्यो। त्यस वर्ष अन्नबाली राम्रो भयो। घरमा अन्नको अभाव पहिलेभन्दा केही कम भयो। लीलाको अनुहारमा पनि पहिलेभन्दा बढी सन्तोष देखिन थाल्यो। हामी अझै धनी भएका थिएनौँ, तर भोकले सताउने दिनहरू केही कम हुँदै थिए। समय आफ्नै गतिमा बितिरहेको थियो। छोरा बिस्तारै ठुलो हुँदै गयो। उसको बाल्यकालसँगै हाम्रो परिवार पनि विस्तार हुँदै गयो। केही वर्षपछि हाम्रो घरमा अर्को सन्तानको आगमन भयो। घरमा जिम्मेवारी झन बढ्यो, तर बच्चाहरूको हाँसोले त्यो जिम्मेवारीलाई पनि खुसीमा बदलिदिन्थ्यो। हाम्रो घर सानो थियो, आम्दानी सीमित थियो, तर हामीले आफ्ना सन्तानलाई अभावका बीच पनि संस्कारको कमी हुन दिएनौँ। लीला बच्चाहरूलाई सानैदेखि अरूको दुःख बुझ्न सिकाउँथिन्। आफूसँग थोरै भए पनि अरूलाई सकेको सहयोग गर्नुपर्छ उनी भन्थिन्। म पनि छोराछोरीलाई एउटा कुरा बारम्बार सम्झाउँथेँ, पैसा कमाउनु ठुलो कुरा होइन, मान्छे बनेर बाँच्नु ठुलो कुरा हो। सायद त्यही कारणले होला गाउँमा बिस्तारै हाम्रो परिवारको छुट्टै सम्मान बन्न थाल्यो। मानिसहरूले मलाई र लीलालाई एउटा आदर्श जोडीका रूपमा हेर्न थाले। कसैको घरमा श्रीमान श्रीमती बीच झगडा भयो भने गाउँका मानिसहरू उदाहरण दिँदै भन्थे, पूर्ण र लीलालाई हेर, उनीहरूको घरमा कहिले पनि झगडा हुँदैन। म त्यस्तो कुरा सुन्दा लाजले मुस्कुराउँथेँ। मलाई लाग्थ्यो हामीमा कुनै विशेष गुण थिएन, हामीले केवल एकअर्कालाई बुझ्ने प्रयास गरेका थियौँ। लीलाले मेरो दुःख बुझिन्, मैले उनको दुःख बुझ्ने प्रयास गरेँ। जीवनमा समस्या आउँदा दोषी खोज्नुभन्दा समाधान खोजौँ। सायद दाम्पत्य जीवन टिकाउने हाम्रो यही सानो रहस्य थियो। लीला घरभित्र मात्र सीमित भएर बस्ने महिला पनि थिएनन्। गाउँकी कुनै महिलालाई दुःख पर्यो भने उनी सकेको सहयोग गर्न पुगिहाल्थिन्। कसैको घरमा बिरामी परेकी महिला होस्, कसैलाई कामको समस्या होस्, लीलालाई अगाडि सार्थिन्। कहिलेकाहीँ आफ्नै घरको काम थाती राखेर पनि अरूको घर पुग्थिन्। म उनलाई भन्थेँ, तिमी आफ्नो शरीरलाई पनि अलि आराम देऊ। उनी हाँस्दै भन्थिन्, हामीलाई दुःख पाउँदा गाउँलेले पनि त हेर्छन् नि, अरूलाई परेको बेला हामीले पनि त हेर्नु पर्यो। उनको मन साँच्चीकै ठुलो थियो। म पनि गाउँको काममा सकेसम्म अगाडि सार्थेँ। कुलो बिग्रियो भने मर्मत गर्न जान्थेँ। गोरेटो बाटो बिग्रियो भने अरू गाउँलेसँग मिलेर बनाउँथेँ। कसैलाई गाउँको साझा काममा सहयोग चाहियो भने म पछि हट्दिनथेँ। बिस्तारै गाउँलेहरूको विश्वास हामीमाथि बढ्दै गयो। हाम्रो घर आर्थिक रूपमा ठुलो नभए पनि सम्मानमा भने धनी हुँदै गयो। कहिलेकाहीँ बेलुका घरको आँगनमा बसेर म लीलालाई हेर्थेँ। छोराछोरी वरिपरि खेलिरहेका हुन्थे। उनी घरको काममा व्यस्त हुन्थिन्। त्यो दृश्य हेर्दा मलाई बरपिपलको चौतारी सम्झना आउँथ्यो। त्यही चौतारी जहाँ मैले पहिलो पटक उनको हात समातेको थिएँ, जहाँ हामीले जीवनभर साथ दिने कसम खाएका थियौँ। त्यति बेला मैले उनलाई एउटा सानो झोपडीमा ल्याउने बाचा गरेको थिएँ। आज पनि हाम्रो घर सानो नै थियो, तर त्यो सानो घरभित्र हाम्रो संसार ठुलो हुँदै गइरहेको थियो। छोराछोरीको हाँसो थियो, बुबा आमाको आशीर्वाद थियो, लीलाको साथ थियो र मेरो मनमा भविष्यको सपना थियो। समय यसरी नै अघि बढिरह्यो। हामीले आफ्नो वंश परिवार र समाजका लागि समर्पित गरिसकेका थियौँ। दिनहरू वर्षमा बदलिँदै गए। छोराछोरीको उमेर बढ्दै गयो। मेरो कपालमा पनि बिस्तारै सेतोपन देखिन थाल्यो। लीलाको अनुहारमा पनि समयको केही रेखाहरू देखिन थाले, तर हामीलाई त्यसको खासै वास्ता थिएन। हामीलाई लाग्थ्यो जीवन यस्तै चलिरहन्छ, छोराछोरी ठुला हुन्छन्, हाम्रो बुढेसकालमा उनीहरू हाम्रो सहारा बन्छन्, हामीले उनीहरूका लागि गरेको दुःख एक दिन उनीहरूले सम्झनेछन्। त्यो विश्वासले हामीलाई अझ धेरै मेहनत गर्न प्रेरित गरिरह्यो। तर समयसँगै हाम्रो घरमा एउटा परिवर्तन आउँदै थियो। हामीले हुर्काएको छोरा अब बालक मात्र रहने थिएन। उसको हातमा किताब हुने थियो, उसको आँखामा सहरको सपना आउने थियो र एक दिन हामीले आफ्नो जीवनको सबैभन्दा ठुलो खुसी पनि पाउने थियौँ। तर त्यससँगै हाम्रो घरको आँगन बिस्तारै रितिँदै जानेछ भन्ने कुरा हामीलाई त्यति बेला कहाँ थाहा थियो र। जीवनको नदी आफ्नै गतिमा बगिरहेको थियो। हामी भने त्यसको किनारमा उभिएर भविष्यलाई उज्यालो देखिरहेका थियौँ। समयलाई रोक्न सक्ने सामर्थ्य कसैसँग हुँदो रहेनछ। हामीले जति चाह्यौँ बाल्यकालका दिनहरू फर्किएनन्। हिजो झैँ लाग्ने विवाहका दिनहरू पनि बिस्तारै सम्झनामा सीमित हुँदै गए। मैले खेतमा पसिना बगाउँदै बिताएका दिनहरू वर्षमा बदलिँदै गए र वर्षहरू दशकमा।
हेर्दा हेर्दै हामीले आफ्नो जीवनको आधाभन्दा बढी यात्रा पार गरिसकेका थियौँ। कहिलेकाहीँ म आफ्नै हाततिर हेर्थेँ। यिनै हातले खेत जोतेका थिए, यिनै हातले आफ्ना छोराछोरीलाई काखमा उठाएका थिए, यिनै हातले लीलाको हात समातेर जीवनभर साथ दिने कसम खाएका थिए। तर अब ती हातहरू नसाहरू प्रष्ट देखिन थालेका थिए। शरीरमा पहिलाको जस्तो बल थिएन, तर मनमा एउटा खुसी थियो। जुन छोरालाई मैले कहिले पनि राम्रो चप्पल समेत किनेर दिन नसकेको बाल्यकाल सम्झिँदै हुर्काएको थिएँ, ऊ अब तन्नेरी भइसकेको थियो। उसले पढाइ पुरा गर्यो। त्यसपछि एक दिन उसले सहरमा सानो जागिर पाएको खबर लिएर घर आयो। त्यो खबर सुन्दा मेरो खुसीको सीमा रहेन। लीला त झन् भावुक भइन्। उनले छोरालाई हेर्दै आँखाभरि आँसु पारिन्। मलाई भने आफ्नै पुरानो सपना सम्झना आयो। छोराको जन्म भएको दिन मैले मनमा नै भनेको थिएँ, तिमीले म जस्तो दुःख भोग्नु पर्दैन। आज मलाई लाग्यो मैले गरेको दुःख व्यर्थ गएन। मेरो छोरा आफ्नो खुट्टामा उभिने भएको थियो। त्यो दिन म र लीला गाउँको मन्दिरमा गयौँ। भगवानको अगाडि हात जोडेर छोराको उज्यालो भविष्यको कामना गऱ्यौँ। लीलाले आँखा बन्द गरेर प्रार्थना गरिरहँदा मैले उनको अनुहार हेरेँ। उनको आँखामा एउटा आमाको गर्व थियो। सायद त्यति बेला उनले पनि सोचिरहेकी थिइन्, अब हाम्रो दुःखका दिन गए। छोराको जागिर सुरु भएपछि हाम्रो सानो घरमा फेरि खुसीको वातावरण आयो। गाउँमा उसको जागिरको चर्चा हुन थाल्यो। छोराले पनि आफ्नो जीवनलाई अगाडि बढाउने सोच बनाउन थाल्यो। केही समयपछि उसको विवाह गर्ने कुरा चल्यो। हामीले आफ्नो सामाजिक दायित्व पुरा गर्दै छोराको विवाह गरिदियौँ। हामीसँग धेरै धन थिएन, तर आफ्नो गक्ष अनुसार विवाह धुमधामसँग गर्यौँ। जब बुहारी हाम्रो घरमा भित्रिन्, लीलाको खुसी झन बढ्यो। उनी नयाँ बुहारीलाई छोरी जस्तै माया गर्थिन्। घरमा फेरि नयाँ मान्छेको आगमन भएको थियो। आँगनमा हाँसो थपिएको थियो। मलाई लाग्थ्यो अब हाम्रो घर कहिले सुनसान हुने छैन। समय फेरि आफ्नै गतिमा बग्यो। केही वर्षपछि हाम्रो घरको आँगनमा नाति नातिनाको तोते बोली गुन्जिन थाल्यो। त्यो दिन म र लीलाको खुसीको कुनै सीमा थिएन। हामी हजुरबुवा र हजुरआमा भइसकेका थियौँ। नाति नातिनालाई काखमा लिएर खेलाउँदा मलाई आफ्नै छोराको बाल्यकाल सम्झना आउँथ्यो। कहिलेकाहीँ लीला नातिनीलाई काखमा लिएर बसिरहेकी हुन्थिन्। म उनलाई हेरेर मुस्कुराउँथेँ। उनी भन्थिन्, हेर्नुहोस् त बुढा, हाम्रो घर फेरि बच्चाहरूको हाँसोले भरियो। म भन्थेँ, हामीले दुःख गरेर बनाएको संसार यही त हो नि लीला। त्यति बेला हामीले सोचेका थियौँ अब हाम्रो काँधको जिम्मेवारी बिस्तारै छोराको काँधमा सर्दैछ। अब हामीले धेरै दुःख गर्नु पर्दैन। अब बुढेसकालमा छोराछोरीको साथ पाइन्छ। तर समयको चाल हामीले सोचे जस्तो रहेनछ। छोराको जागिर सहरमा थियो। उसको काम बढ्दै थियो। बालबच्चाको पढाइ पनि सहरमै राम्रो हुने कुरा आयो। एक दिन छोराले हामीसँग भन्यो, बा आमा, अब बच्चाहरूलाई सहरमै राखेर पढाउँदा राम्रो हुन्छ। यहाँबाट उनीहरूको पढाइ अगाडि बढाउन गाह्रो हुन्छ। मैले उसको कुरा बुझ्न खोजेँ। बुवा भएर छोराको भविष्यको विरोध कसरी गर्न सक्थेँ र? लीला पनि चुपचाप बसिन्। उनको आँखामा भने केही क्षणका लागि अनौठो भाव देखियो। हामीले छोरालाई केही भनेनौँ। बुहारी र नाति नातिनाहरू सहर जाने तयारी सुरु भयो। घरमा सामानहरू मिलाउन थालियो। आँगनमा खेलिरहेका नाति नातिनाहरू अब सहर जाने कुरा गर्दै थिए। म उनीहरूलाई हेरेर मुस्कुराइरहेको थिएँ, तर मनभित्र कता कता खालीपन बढिरहेको थियो। अन्त त्यो दिन आयो। छोरा, बुहारी र नाति नातिनाहरू सहरतिर लागे। गाडी टाढिँदै गयो। म बाटोको छेउमा उभिएर हेरिरहेँ। लीला मेरो छेउमै थिइन्। गाडी आँखाबाट ओझेल परेपछि पनि हामी केही बेर त्यहीँ उभिरह्यौँ। त्यसपछि हामी घरभित्र पस्यौँ। घर उही थियो, भित्ताहरू उही थिए, आँगन उही थियो, चुलो उही थियो, तर घरभित्रको आवाज हराइसकेको थियो। केही दिन अघि मात्र जहाँ बच्चाहरू दौडिन्थे, हाँस्थे, कराउँथे, आज त्यही आँगन सुनसान थियो। मलाई पहिलोपटक आफ्नो घर ठुलो भएको महसुस भयो। मान्छेहरू हुँदा सानो घर पनि भरिएको जस्तो लाग्दो रहेछ। मान्छेहरू गएपछि ठुलो घर पनि रित्तो हुँदो रहेछ। लीलाले भान्सामा गएर 2 कप चिया बनाइन्। एउटा कप मेरो अगाडि राखिन्, अर्को आफ्नो हातमा लिइन्। हामी दुवै चुपचाप बस्यौँ। त्यो दिन हामीले धेरै कुरा गरेनौँ, केवल एकअर्कालाई हेऱ्यौँ। सायद हामी दुवैको मनमा एउटै कुरा थियो, अब हाम्रो गुण रित्तिँदैछ। छोरा आफ्नो संसारमा थियो, बुहारी आफ्नो संसारमा थिइन्, नाति नातिना आफ्नै भविष्य बनाउन सहर पुगेका थिए र गाउँको त्यो पुरानो घरमा अब केवल म र लीला बाँकी थियौँ। तर त्यो एक्लोपनभित्र पनि एउटा ठुलो सान्त्वना थियो। लीला मेरो साथमा थिइन्, म उनको साथमा थिएँ। हाम्रो संसारमा मान्छेहरू कम भएका थिए, तर हामी दुईका लागि एकअर्काको साथ नै संसारको सबैभन्दा ठुलो भिड र सबैभन्दा ठुलो सहारा थियो। समयले कहिलेकाहीँ मानिसलाई यस्तो ठाउँमा ल्याएर उभ्याउँदो रहेछ जहाँ पछाडि फर्केर हेर्दा बितेका वर्षहरू सपना जस्ता लाग्छन्। हामीले पनि थाहा नपाउँदै जीवनको लामो बाटो पार गरिसकेका थियौँ।
छोरा हुर्कियो, उसले पढाइ पुरा गर्यो, सहरमा जागिर पायो। हामीले उसको बिहे गरिदियौँ, घरमा बुहारी भित्रिन्। त्यसपछि हाम्रा आँगनमा नाति नातिनाको तोते बोली गुन्ज्यो। कहिलेकाहीँ नाति नातिनालाई काखमा लिएर बस्दा मलाई लाग्थ्यो, जीवनले हामीलाई दुःखभन्दा धेरै खुसी पनि त दिएको रहेछ। तर ती खुसीका दिनहरू पनि बिस्तारै सम्झनामा परिणत हुँदै गए। छोराको जागिर सहरमा थियो, नाति नातिनाको पढाइ पनि सहरमै राम्रो हुने भएपछि उनीहरू सबै सहर गए। हाम्रो पुरानो घरमा फेरि म र लीला मात्र बाँकी भयौँ। घर उही थियो, आँगन उही थियो, चुलो उही थियो, तर पहिलाको जस्तो कोलाहल थिएन। नाति नातिनाले खेल्ने आँगन सुनसान थियो, बुहारीको आवाज सुनिँदैन थियो, छोराको हिँडाइको आवाज सुनिँदैन थियो। तर अचम्म के थियो भने त्यो सुनसान घरमा पनि मलाई पूर्ण एक्लोपन भने महसुस हुँदैन थियो, किनकि लीला मेरो साथमा थिइन् र म उनको। हामी दुवैको उमेर अब 60 वर्ष पार भइसकेको थियो। म 66 वर्षको भइसकेको थिएँ, लीला 65 वर्षकी भइसकेकी थिइन्। हाम्रो कपाल हिउँ जस्तै सेता हुन थालेका थिए, अनुहारमा चाउरीका रेखाहरू थपिएका थिए। मेरो कम्मर पहिलेभन्दा अलि झुकिसकेको थियो। लीलाका गोडाहरू हिँड्दा बिस्तारै काम्थे। तर हामी दुवैको मन भने अझै त्यही पुरानो बरपिपलको चौतारीमा थियो, जहाँ हामीले जीवनभर साथ दिने कसम खाएका थियौँ। कहिलेकाहीँ बिहान उठ्दा शरीरले साथ दिँदैनथ्यो। लीलालाई चुलोमा बस्न गाह्रो हुन्थ्यो, त्यसैले म बिहान सबेरै उठ्थेँ। पहिले घरमा उनी मेरो लागि चिया पकाउँथिन्, अब मेरो पालो आएको थियो। म चुलोमा आगो बाल्थेँ, काठका साना टुक्राहरू आगोमा हाल्दै चिया पकाउँथेँ। तातो चिया गिलासमा राखेर उनको ओछ्यान छेउ पुग्थेँ। लीला, उठ न, चिया तयार भयो। उनी बिस्तारै आँखा खोल्थिन्, मेरो हातबाट चियाको कप लिँदै हल्का मुस्कुराउँथिन्। कहिलेकाहीँ भन्थिन्, बुढेसकालमा तपाईँलाई दुःख दिएँ है, मैले गर्नुपर्ने काम पनि तपाईँले नै गर्नुपर्छ। म उनको अनुहारतिर हेर्थेँ। मलाई उनको त्यो कुरा सुन्दा मन दुख्थ्यो। मैले हाँस्दै भन्ने गर्थेँ, तिमीले मेरो जीवनभरको दुःख आफ्नो काँधमा ल्याऊ लीला, मेरो बाँकी जीवनमा तिम्रो सेवा गर्न पाउनु त मेरो अहोभाग्य हो। उनी केही बोल्दिनथिन्, केवल मेरो हात समात्थिन्। त्यो हात पहिले जस्तो बलियो थिएन, छालामा चाउरी परिसकेको थियो। तर मेरो लागि त्यो हात आज पनि त्यही हात थियो जसलाई मैले वर्षौँ अघि बरपिपलको चौतारीमा समातेको थिएँ। दिउँसो घाम लागेको बेला हामी आँगनमा बसेर घाम ताप्थ्यौँ। त्यति बेला हाम्रो कुराकानी प्राय विगतकै बारेमा हुन्थ्यो। म भन्थेँ, लीला, तिमीलाई हाम्रो पहिलो भेट याद छ? उनी मुस्कुराउँदै भन्थिन्, विद्यालय जाने त्यो गोरेटो बाटो कसरी बिर्सन सक्छु र? त्यसपछि हामी दुवै हाँस्थ्यौँ। कहिले हाम्रो विवाहको कुरा निस्कन्थ्यो, कहिले त्यो सानो घर सम्झन्थ्यौँ, कहिले छोराको जन्म भएको रात सम्झन्थ्यौँ। मलाई अझै पनि याद थियो, छोरा जन्मिएपछि मैले उसलाई पहिलोपटक काखमा लिँदा कस्तो खुसी भएको थिएँ। लीला पनि ती दिन सम्झेर मुस्कुराउँथिन्। कहिलेकाहीँ उनको आँखामा आँसु आउँथ्यो। सायद हामी दुवैलाई लाग्थ्यो, हामीले जीवनमा जे गर्नु थियो गरिसक्यौँ, सन्तान हुर्कायौँ, उसलाई पढायौँ, उसको विवाह गरिदियौँ, नाति नातिना पनि देख्यौँ। अब बाँकी थियो त केवल एकअर्काको साथमा बुढेसकाल काट्नु। छोरा बुहारीले पनि कहिलेकाहीँ फोन गर्थे, महिनामा एकपटक, कहिलेकाहीँ 2 महिनामा। फोन उठाउँदा प्राय एउटै प्रश्न हुन्थ्यो, बा आमा सन्चै हुनुहुन्छ? म भन्थेँ, सन्चै छौँ बाबु, घरमा सबै ठिक छ? ठिकै छ। त्यसपछि उनीहरू सोध्थे, चामल दाल सकिएको त छैन? हामी भन्थ्यौँ, छैन, पुग्छ। कहिलेकाहीँ उनीहरू पैसा पठाउने कुरा गर्थे, तर हामीले सकेसम्म माग्दैनथ्यौँ। हामीलाई छोरालाई दुःख दिन मन थिएन। हामीले जीवनभर छोरालाई आफ्नो समस्या सुनाएर उसको मन भारी बनाएका थिएनौँ। बुढेसकालमा पनि त्यही बानी रह्यो। लीलालाई कहिलेकाहीँ शरीर दुख्थ्यो, तर छोरा फोनमा हुँदा उनी भन्थिन्, मलाई केही भएको छैन बाबु, तिमी आफ्नो काममा ध्यान देऊ। फोन राखेपछि भने उनी चुपचाप हुन्थिन्। म उनको अनुहार हेर्थेँ। म बुझ्थेँ उनले छोरा अगाडि आफ्नो पीडा लुकाएकी हुन्। त्यसपछि म उनको छेउमा गएर बस्दै भन्थेँ, तिमीलाई धेरै दुखेको छ। उनी टाउको हल्लाउँदै भन्थिन्, अलिअलि हो। म उनको गोडा मिच्दिन्थेँ, उनको टाउको मुसारिदिन्थेँ। कहिलेकाहीँ उनी मेरो काँधमा टाउको राखेर चुपचाप बसिरहन्थिन्। त्यो समयमा हामीबीच धेरै शब्दको आवश्यकता पर्दैनथ्यो। हामीले 40 वर्षभन्दा बढी समय सँगै बिताइसकेका थियौँ। एकअर्काको मौनता पनि बुझ्न सक्थ्यौँ। मलाई लाग्थ्यो मानिसको जीवन अन्तत उसलाई चाहिने सबैभन्दा ठुलो सहारा धन होइन रहेछ, आफ्नै मान्छेको हात रहेछ। हामीसँग अब धन सम्पत्ति खासै बाँकी थिएन, तर एकअर्काको साथ थियो। त्यही हाम्रो सबैभन्दा ठुलो सम्पत्ति थियो। तर हाम्रो त्यो शान्त बुढेसकालमाथि एउटा कालो बादल मडारिरहेको थियो। त्यति बेला हामीलाई त्यसको कुनै आभास थिएन। साउनको महिना आउँदै थियो। गाउँमा फेरि झरी पर्न थालेको थियो। सुनकोशी पनि बर्सातको पानीले बिस्तारै उर्लिन थालेकी थिइन् र एक दिन लीलाले आफ्नो पेटको तल्लो भागमा हल्का दुखाइ महसुस गरिन्। उनले त्यसलाई सामान्य ग्यास्ट्रिक होला भनेर सोचिन्, चिसो लागेको होला भनेर व्यवस्था गरिन्। मलाई पनि केही भनिनन्, किनकि उनले जीवनभर जस्तै यसपटक पनि एउटै कुरा सोचिन्, मेरो कारणले बुढालाई चिन्ता नहोस्। लीलाले आफ्नो पेटको तल्लो भाग दुखेको कुरा मलाई भनेकी थिएनन्। सुरुमा त उनले सामान्य ग्यास्ट्रिक होला भनेर वास्ता गरिनन्। कहिलेकाहीँ चिसो लाग्दा पनि पेट दुख्ने भएकाले त्यही होला भन्ने सोचिन्। तर म उनलाई 40 वर्षभन्दा बढी समयदेखि चिन्थेँ। उनले आफ्नो पीडा लुकाउन खोजे पनि उनको अनुहारले धेरै कुरा बताउँथ्यो। केही दिन बिते, दुखाइ कम भएन, बरु दिनदिनै बढ्दै गयो। एक बिहान मैले उनलाई खाना तयार गर्दै गर्दा एकछिन भित्तामा अडेस लागेर उभिएको देखेँ। मैले सोधेँ, लीला के भयो? उनले तुरुन्तै मुस्कुराउँदै भनिन्, केही भएको छैन बुढा, अलिकति पेट दुखेको हो। डाक्टरलाई देखाउनुपर्छ कि? अह, पर्दैन, ग्यास्ट्रिक होला। म चुप लागेँ, तर मेरो मनले त्यो कुरा पत्याइरहेको थिएन। दिनहरू बित्दै गए। लीलालाई खाना खान मन लाग्न छोड्यो। पहिले उनलाई मनपर्ने खाना पकाउँदा पनि उनी थोरै मात्र खान्थिन्। कहिलेकाहीँ खाएको केही बेरमै बान्ता हुन्थ्यो। उनको शरीर बिस्तारै गल्दै गयो। उनको अनुहारमा पहिलेको चमक हराउन थाल्यो। एक दिन त उनी ओछ्यानबाट उठ्न समेत नसक्ने भइन्। त्यो दिन मेरो मन साँच्चीकै डरायो। मैले उनको निधार छोएँ, उनको अनुहार हेरेँ। मनभित्र एउटा अनौठो डर पलायो। यो सामान्य रोग होइन। गाउँकै स्वास्थ्य चौकीबाट औषधि ल्याएँ, औषधि खुवाएँ, तर कुनै सुधार भएन। रात पर्दा लीलाको पीडा झन बढ्थ्यो। उनी सिरकले मुख छोपेर चुपचाप रुन्थिन्। सायद मलाई सुनाउन चाहन्नथिन्, तर उनको श्रीमान भएर उनको हरेक सासको आवाज सुन्ने म उनको आँसु कसरी नसुन्नु? म उनको छेउमा गएर बसिरहन्थेँ। कहिले निधार मुसार्थेँ, कहिले हात समात्थेँ, कहिले गोडा मिचिदिन्थेँ र मनमा नै भगवानलाई एउटै प्रश्न गर्थेँ, हे भगवान, मेरी लीलालाई केही भएको हो? अन्तत मैले निर्णय गरेँ, अब गाउँमा बसेर औषधि खुवाएर मात्र हुँदैन, छोरालाई फोन गर्नुपर्छ। उसलाई सबै कुरा बताएँ। छोराले पनि आमाको अवस्था सुनेपछि तुरुन्तै काठमाडौँ ल्याउन भन्यो। त्यसपछि सुरु भयो हाम्रो जीवनकै सबैभन्दा कष्टकर यात्रामध्ये एउटा। गाउँबाट लीलालाई गाडीसम्म पुर्याउन पनि सजिलो थिएन। उनी आफै हिँड्न सक्ने अवस्थामा थिएनन्। छिमेकीका एक दुईजना मानिसको सहयोग लिएर उनलाई गाडीसम्म पुर्याएँ। गाडी चल्न थाल्यो। गाउँका गोरेटो बाटाहरू पार गर्दै हामी सहरतिर लाग्यौँ। बाटोको हरेक खाल्डाखुल्लीमा गाडी हल्लिँदा लीलाको पेटमा पीडा हुन्थ्यो। उनी आइया बुढा भन्दै मेरो काँधमा टाउको राख्थिन्। म उनको टाउको मुसार्थेँ, अर्को हातले उनको कामिरहेको हात समातिरहन्थेँ। म उनलाई भन्न खोज्थेँ, केही हुँदैन लीला, तर त्यो वाक्य बोल्दा मेरो आफ्नै आवाज काम्थ्यो, किनकि मनभित्र एउटा डर पलाइसकेको थियो। काठमाडौँ पुगेपछि छोराले हामीलाई एउटा ठुलो सरकारी अस्पतालमा लग्यो। मैले त्यति ठुलो अस्पताल पहिले कहिले पनि देखेको थिएन। चारैतिर मानिसहरूको भिड, कोही बिरामी बोकेर दौडिरहेका थिए, कोही रोइरहेका थिए, कहीँ औषधिको गन्ध, कहीँ डाक्टर र नर्सहरूको हतार। मेरो लागि त्यो ठाउँ अर्कै संसार जस्तो थियो। लीलालाई स्ट्रेचरमा राखियो। म उनको छेउमा उभिरहेँ। डाक्टरहरू आए, विभिन्न प्रश्न सोधे, रगत निकालियो, एकपछि अर्को जाँच सुरु भयो। एक्सरे भयो, भिडियो एक्सरे भयो, सिटी स्क्यान भयो। अन्तत डाक्टरहरूले शरीरभित्र समस्या पत्ता लगाउन मासुको सानो टुक्रा निकालेर जाँचका लागि पठाए। त्यसलाई बायोप्सी भनिँदो रहेछ। रिपोर्ट आउन एक हप्ता लाग्ने भयो। त्यो एक हप्ता मेरो जीवनकै सबैभन्दा लामो हप्ता बन्यो। हरेक बिहान म रिपोर्ट आउने आशमा उठ्थेँ, हरेक साँझ डर लिएर सुत्थेँ। लीलाले मलाई बारम्बार सोध्थिन्, बुढा डाक्टरले के भने? म हाँस्दै भन्थेँ, केही छैन, रिपोर्ट आएपछि सबै ठिक हुन्छ। तर सत्य के थियो भने म आफैलाई पनि केही थाहा थिएन। म केवल उनलाई डराउन नदिने प्रयास गरिरहेको थिएँ। अन्तत रिपोर्ट आयो। डाक्टरले मलाई र छोरालाई आफ्नो कोठामा बोलाए। लीलालाई बाहिरै राखिएको थियो। डाक्टरको अनुहार गम्भीर थियो। उनले फाइल खोले, केही बेर रिपोर्ट हेरे। त्यसपछि निकै शान्त स्वरमा भने, मलाई दुःख लागेको छ, उहाँलाई एडभान्स स्टेजको पेटको क्यान्सर भएको छ। त्यो शब्द सुनेपछि मेरो कानमा अरू केही परेन। क्यान्सर? मलाई लाग्यो कसैले मेरो छातीभित्रबाट मुटु निकालेर खाली ठाउँ छोडिदिएको छ। डाक्टर बोलिरहेका थिए। रोग शरीरका अरू भागमा पनि फैलिसकेको थियो। पूर्ण उपचार सम्भव नहुन सक्ने कुरा गर्दै थिए। केही समयको लागि केमोथेरापीबाट आयु लम्ब्याउने प्रयास गर्न सकिने कुरा गर्दै थिए। तर म भने कुर्सीमा बसेर शून्यमा हेरिरहेको थिएँ। मेरो छेउमा छोरा पनि टाउको झुकाएर बसेको थियो। मेरो मनमा एउटै प्रश्न घुमिरहेको थियो, मेरी लीलाले के गल्ती गरेकी थिइन् जसले जीवनभर मेरो दुःखमा साथ दिइन्, जसले कहिले कसैको नराम्रो चाहिनन्, जसले आफ्नो खुसीभन्दा परिवारको खुसीलाई ठुलो मानिन्, उनीलाई नै किन? म अस्पतालको चिसो बरन्डामा निस्केँ, एउटा कुनामा गएर बसेँ। त्यसपछि आफूलाई रोक्न सकिनँ, धुरु धुरु रोएँ। जीवनभर अरूको अगाडि आँसु नदेखाउने म त्यो दिन अस्पतालको भुइँमा बसेर बच्चा जस्तै रोइरहेको थिएँ।
तर लीलालाई मेरो आँसु देखाउन सक्दिनथेँ, किनकि मलाई थाहा थियो यदि म टुटेँ भने उनी झन् टुट्नेछिन्। त्यसैले आँसु पुछेँ, अनुहार धोएँ र उनको बेडतिर फर्केँ। उनले मलाई हेरेर सोधिन्, के भयो बुढा? मैले मुस्कुराउने प्रयास गर्दै भने, डाक्टरले खासै ठुलो कुरा छैन भनेका छन्, पेटमा सानो इन्फेक्सन रहेछ, औषधि खाएपछि ठिक हुन्छ रे। उनले मेरो आँखामा हेरिन्, धेरै बेर हेरिरहन् अनि मेरो हात आफ्नो कामिरहेको हातमा लिँदै बिस्तारै भनिन्, तपाईँ मलाई ढाँट्दै हुनुहुन्छ बुढा। म स्तब्ध भएँ। उनले फेरि भनिन्, मलाई थाहा छ मेरो शरीरले मलाई भनिरहेको छ भित्र केही ठुलो समस्या छ। उनको आँखामा आँसु भरियो, तर उनले आफ्नो रोगभन्दा बढी मेरो चिन्ता गरिन्। मरे भने तपाईँ कसरी बस्नुहुन्छ? मेरो मुटु चिरियो। मैले उनको मुखमा हात राख्दै भने, यस्तो कुरा फेरि कहिले पनि नभन लीला, हामीले सँगै बाँच्ने कसम खाएका हौँ, म तिमीलाई केही पनि हुन दिने छैन। तर मनभित्र भने मलाई थाहा भइसकेको थियो अगाडिको बाटो सजिलो छैन। र त्यसपछि सुरु भयो हाम्रो जीवनको सबैभन्दा लामो, महँगो र पीडादायी सङ्घर्ष। क्यान्सर भन्ने शब्द सुनेपछि मेरो जीवनको अर्थ नै बदलियो। त्यो दिनसम्म मलाई लाग्थ्यो मानिसले चाहेमा जस्तो सुकै दुःखसँग पनि लड्न सक्छ, तर अस्पतालको त्यो कोठाबाट बाहिर निस्कँदा पहिलोपटक मलाई आफ्नै सामर्थ्यमाथि शङ्का लाग्यो। डाक्टरले उपचारको कुरा गरे, केमोथेरापीबाट केही समय रोगलाई नियन्त्रणमा राख्ने प्रयास गर्न सकिने बताए। मैले एकछिन पनि सोचिनँ, जे गर्नुपर्छ गर्नुहोस् डाक्टर साहब, मेरी श्रीमतीलाई बचाउनुपर्छ। पैसा कति लाग्छ भन्ने कुरा त्यस बेला मेरो प्राथमिकता थिएन। मेरो अगाडि केवल लीला थिइन्, जसले जीवनभर मेरो हात समातेकी थिइन्। आज उनको हात छोड्ने कुरा म सोच्न पनि सक्दिनथेँ। उपचार सुरु भयो। पहिलो केमोथेरापीका लागि लीलालाई अस्पतालको बेडमा राखियो। नर्सले सुई लगाइन्। औषधि उनको नसामा बिस्तारै पस्न थाल्यो। म उनको छेउमा बसेर उनको अनुहार हेरिरहेँ। केही बेरसम्म उनी सामान्य नै थिइन्, तर औषधिको असर बढ्दै गएपछि उनको शरीर छटपटाउन थाल्यो। उनले मेरो हात समातिन्। बुढा, के भयो लीला? शरीर बोल्यो। उनको आवाज सुन्दा मेरो मुटु चिरियो। मैले उनको हात झन् दह्रोसँग समातेँ। सहनु लीला, केही बेरमा कम हुन्छ। तर म आफैलाई थाहा थियो उनले सहिरहेको पीडा म उनको ठाउँमा भएर पनि सहन सक्दिनथेँ। उनको शरीर पसिनाले भिज्यो। म उनको निधार पुछिरहेँ, कहिले छाती मुसारेँ, कहिले गोडा समातेँ, तर त्यो औषधिले उनको शरीरमा गइरहेको पीडा रोक्ने सामर्थ्य मेरो हातमा थिएन। त्यो मेरो जीवनको सबैभन्दा ठुलो असहायक क्षण थियो। केमोथेरापीको एकछिनपछि अर्को चक्र चलिहाल्यो। केही दिन उनी अलि सहज हुन्थिन्, त्यसपछि फेरि अर्को उपचार, फेरि पीडा, फेरि औषधि, फेरि आशा। हामीले आशा छोडेका थिएनौँ। म हरेक पटक लीलालाई एउटै कुरा भन्थेँ, तिमी निको हुन्छौ। उनी मुस्कुराउँदै भन्थिन्, साँच्चै हो, तिमीले अझै धेरै वर्ष मेरो साथ दिनुपर्छ। त्यो सुनेपछि उनी केही बेर मलाई हेर्थिन्। सायद उनलाई पनि मेरो झुट थाहा हुन्थ्यो, तर पनि मेरो मन नतोड्न मुस्कुराउँथिन्। समय बित्दै गयो, तर उपचारले तिलाको शरीरलाई झन कमजोर बनाउँदै लग्यो। उनको लामो कालो कपाल, जसलाई मैले किशोर अवस्थादेखि नै मन पराएको थिएँ, बिस्तारै झर्न थाल्यो। एक बिहान उठ्दा उनको सिरानीभरि कपालका झुप्पा थिए। उनी केही बेर ती कपालतिर हेरेर चुप बसिन्। मैले केही बोल्न सकिनँ। उनी बिस्तारै उठिन् र ऐनाको अगाडि पुगिन्। आफ्नो टाउकोमा हात फेरिन्, ऐनामा आफूलाई हेरिन् अनि अचानक उनको आँखाबाट आँसु झर्न थाले। उनले ऐना एकातिर फालिन्, मेरो काँधमा टाउको राखेर धुरु धुरु रोइन्। हेर्नुहोस् न बुढा, म कति कुरूप भएँ। मैले उनको गाला पुछिदिएँ। तिमी कुरूप भएकी छैनौ लीला। उनी रोइरहन्। मैले उनको टाउको आफ्नो छातीमा राख्दै भने, मलाई तिम्रो कपालसँग कहिले पनि प्रेम थिएन। मलाई तिमी मन परेकी हौ, तिमी मेरो मनकी रानी हौ। कपाल फेरि पलाउँछ, तर तिम्रो मुस्कान हराउनु हुँदैन। उनी केही बोलिनन्, केवल मेरो छातीमा टाउको राखेर रोइरहन्। त्यो दिन मलाई फेरि बरपिपलको चौतारी सम्झना आयो। त्यही कपाल, त्यही अनुहार, त्यही युवती जसले मेरो हात समातेर जीवनभर साथ दिने कसम खाएकी थिइन्। समयले कति परिवर्तन गरिसकेको थियो, तर मेरो आँखामा उनी अझै उही लीला थिइन्। महिनाहरू बित्दै गए। क्यान्सरले उनको शरीरलाई कमजोर बनाउँदै लग्यो। खानाको गन्ध आउँदा उनलाई वाकवाकी हुन्थ्यो। खाना खान खोज्दा पनि बान्ता हुन्थ्यो। मुखभित्र घाउहरू आउन थाले। पानीको एक घुड्को निल्न पनि उनलाई कठिन हुन थाल्यो। उनको तौल तीव्र रूपमा घट्दै गयो। 67 वर्षको उमेरमा मेरी लीलालाई आफ्नै शरीरले साथ दिन छोड्दै थियो, तर म हार मान्न तयार थिइनँ। मलाई लाग्थ्यो जबसम्म उनको सास चलिरहेको छ, मेरो आशा पनि चलिरहेको छ।
उपचार चल्दै जाँदा अर्को समस्या अगाडि आयो, पैसा। अस्पतालको बिल दिनदिनै बढ्दै गयो। औषधि, केमोथेरापी, ल्याब टेस्ट, अस्पतालको बेड, कुरुवा बस्दा लाग्ने खर्च, सबै कुरा जोडिँदै जाँदा रकम ठुलो हुँदै गयो। एक दिन अस्पतालको काउन्टरमा मलाई भनियो, बुढाबा, 50,000 जम्मा नगरेसम्म अर्को केमोको औषधि पाइँदैन। त्यो सुन्दा मेरो शरीरभित्र केही भत्किएको जस्तो भयो। 50,000 मेरो लागि त्यो सानो रकम थिएन। मैले जीवनभर खेतमा पसिना बगाएर जम्मा गरेको पैसा पनि अब सकिँदै थियो। तर लीलाको अगाडि पैसाको हिसाब गर्ने अवस्था थिएन। म गाउँका पुराना साथीहरू कहाँ पुगेँ, चिनेका मानिसहरू कहाँ पुगेँ, गाउँका साहु कहाँ पुगेँ, जसको अगाडि जीवनमा कहिले हात फैलाएको थिइनँ, आज उनीहरूकै अगाडि हात फैलाउनु पर्यो। अलिकति ऋण दिनुहोस् न, मेरो श्रीमतीको उपचार गर्नु परेको छ। यो वाक्य बोल्दा मेरो घाँटी कतिपटक सुकेको थियो, म शब्दमा भन्न सक्दिनँ। जीवनभर आफ्नो श्रममा बाँच्ने मान्छे भएर अरूको अगाडि हात फैलाउन मेरो लागि अपमान थियो। तर श्रीमतीको ज्यानभन्दा ठुलो मेरो स्वाभिमान थिएन। साहुले ऋण दियो, तर चर्को ब्याजमा। मैले त्यो पैसा लिएँ, फेरि काठमाडौँ आएँ, फेरि अस्पतालको बिल तिरेँ, फेरि उपचार चल्यो। तर केही महिनामै त्यो पैसा पनि सकियो। अन्तत हामीले आफ्नो पुर्ख्यौली जग्गाको आधा भाग बेच्ने निर्णय गऱ्यौँ। त्यो जग्गा केवल जमिन थिएन, त्यसमा मेरो बाल्यकाल थियो, मेरो बुवाको पसिना थियो, मेरो आफ्नै जीवनको आधाभन्दा बढी सङ्घर्ष थियो। तर मैले कागजमा हस्ताक्षर गरेँ, जग्गा बेचियो, पैसा हातमा आयो र त्यो पैसा पनि अस्पतालको बिल तिर्दै तिर्दै बिस्तारै सकियो। त्यो बेला मैले पहिलोपटक महसुस गरेँ, रोगले मानिसको शरीर मात्र खाँदैन रहेछ, उसले घरको जग्गा खान्छ, उसले जीवनभरको कमाई खान्छ, उसले मान्छेको आत्मविश्वास खान्छ, उसले परिवारभित्रको सम्बन्ध समेत खान सक्छ। अब हामीसँग बेच्नका लागि केही पनि बाँकी थिएन, गाउँको त्यो सानो घर बाहेक। म राति अस्पतालको बरन्डामा बसेर आकाश हेर्थेँ, आफैलाई प्रश्न गर्थेँ, मैले जीवनभर मेहनत गरेँ, कसैको नराम्रो गरिनँ, कसैको एक पैसा सित्तैमा खाइनँ, तर आज म किन यसरी असहाय भएँ? मेरो प्रश्नको जवाब आकाशसँग पनि थिएन। म फेरि उठ्थेँ, लीलाको बेडतिर जान्थेँ, उनको छेउमा बसेर हात समात्थेँ। उनी निदाइरहेकी हुन्थिन्, म उनको अनुहार हेर्थेँ र मनमा नै भन्थेँ, लीला, तिमीलाई बचाउन मसँग अब जे बाँकी छ त्यो पनि दिन तयार छु। उपचार सुरु भएको केही समयसम्म म एउटा आशामा नै बाँचेको थिएँ। मलाई लाग्थ्यो केमोथेरापीले मेरी लीलालाई फेरि पुरानै अवस्थामा फर्काइदिनेछ। तर बिस्तारै मैले बुझ्न थालेँ, रोगसँग लड्ने यो बाटो पनि कम पीडादायी रहेनछ। केमोथेरापीको औषधि उनको नसामा पस्न थालेपछि उनको शरीर आगोले जले झैँ हुन्थ्यो। उनी बेडमा छटपटाउँथिन्, मेरो हात दह्रोसँग समात्थिन्। बुढा धेरै पोल्यो। म उनको हात समातेर बसिरहन्थेँ, अलि सहनु लीला। तर त्यो शब्द मेरो मुखबाट निस्कँदा मेरो आफ्नै मुटु रोइरहेको हुन्थ्यो। उनको शरीरबाट पसिना बग्थ्यो। म निधार पुछिदिन्थेँ, गोडा मिच्दिन्थेँ, तर उनको पीडा मसँग बाँड्ने कुनै उपाय थिएन। म श्रीमान भएर पनि त्यो क्षणमा कति असहाय रहेछु भन्ने महसुस गरिरहेको थिएँ। केही हप्तामै उनको शरीरमा ठूलो परिवर्तन देखिन थाल्यो। एक बिहान मैले सिरानीमा झरेका कपालका जुप्पाहरू देखेँ। मेरो मुटु चिसो भयो। त्यही कपाल जुन कपाललाई मैले किशोर अवस्थामा पहिलो पटक देख्दा मनमा नै मन पराएको थिएँ, त्यही कपाल जसलाई विवाहपछि कहिलेकाहीँ उनी आफै सुमसुम्याउँदै बस्दा म लुकी लुकी हेर्थेँ। अब त्यही कपाल उनको टाउकोबाट एक एक गर्दै झरिरहेको थियो। एक दिन लीला ऐनाको अगाडि उभिन्, आफ्नो टाउकोमा हात फेरिन्, केही बेर चुपचाप आफूलाई हेरिरहन् अनि अचानक ऐना एकातिर फालिन्। मेरो काँधमा टाउको राखेर धुरु धुरु रोइन्, हेर्नुहोस् न बुढा, म कति कुरूप भएँ। म पनि रुन चाहन्थेँ, तर उनको अगाडि म कसरी रुँ? मैले आफ्ना आँसु लुकाएँ। उनको गाला पुस्दै भने, तिमी कुरूप भएकी छैनौ लीला। उनी केही बोलिनन्। मैले उनको टाउको मुसार्दै भने, मलाई तिम्रो बाहिरी रूपसँग कहिले पनि प्रेम थिएन। मलाई त तिमी मन परेकी हौ, तिमी मेरो मनकी रानी हौ। यो कपाल फेरि पलाउँछ, तर तिम्रो मुस्कान मलाई चाहिन्छ। उनले मेरो छातीमा अनुहार लुकाइन्, तर उनको त्यो मुस्कान बिस्तारै हराउँदै गइरहेको थियो। लीलाको तौल तीव्र रूपमा घट्दै गयो। खानाको गन्ध आउन साथ उनलाई वाकवाकी हुन्थ्यो। खाना खोज्दा बान्ता हुन्थ्यो। मुखभित्र ठुला ठुला घाउ भएका थिए। पानीको एक घुड्को निल्न पनि उनलाई युद्ध जितेको जस्तो हुन्थ्यो। म उनको अगाडि खाना राख्थेँ, उनी खाना खोज्थिन्, दुई गाँस खान्थिन् अनि टाउको हल्लाउँदै भन्थिन्, अब सक्दिनँ बुढा। म भन्थेँ, जति सक्छौ त्यति खाऊ, शरीरमा बल चाहिन्छ। उनी मेरो अनुहार हेर्थिन्, म निको हुन्छु त? त्यो प्रश्न सुन्दा मेरो मुटु चिरिन्थ्यो, तर म फेरि मुस्कुराउँथेँ, हुन्छौ, पक्कै हुन्छौ। मलाई थाहा थियो म उनलाई ढाँटिरहेको छु, तर त्यो झुट मेरो स्वार्थको थिएन। त्यो उनको मनमा आशा जोगाइराख्ने मेरो अन्तिम प्रयास थियो।
रोगसँगै अर्को शत्रु पनि हाम्रो अगाडि उभिएको थियो, पैसा। उपचारको खर्च दिनदिनै बढिरहेको थियो। अस्पतालको औषधि पसलमा पुगेपछि मेरो मन डराउन थाल्थ्यो। एक दिन काउन्टरमा बसेको मानिसले कम्प्युटर हेर्दै भन्यो, बुढाबा, 50,000 जम्मा नगरेसम्म अर्को केमोको औषधि पाइँदैन। फेरि 50,000। त्यो रकम सुन्नासाथ मेरो मुटु भारी भयो। मैले जीवनभरि खेतमा पसिना बगाएर कमाएको पैसा सकिएको थियो। छोरासँग भएको बचत पनि उपचारमै गइसकेको थियो। हामीले गाउँमा रगत पसिना बगाएर कमाएको पुर्ख्यौली जग्गाको आधा भाग समेत बेचिसकेका थियौँ। त्यसबाट आएको पैसा पनि केही महिनामै अस्पतालको बिलमा हराइसकेको थियो। अब गर्ने के त? मसँग जवाफ थिएन। जीवनभर कसैसँग एक पैसा सित्तैमा नमागेको मान्छे थिएँ म। तर आज आफ्नै श्रीमतीको ज्यान बचाउन मैले पुराना साथीभाइसँग हात फैलाएँ, गाउँका साहु कहाँ गएँ, चिनेका मानिसहरूसँग ऋण मागेँ। कसैको अगाडि हात फैलाउँदा मेरो स्वाभिमानले मलाई भित्रैदेखि पोल्थ्यो। तर हरेक पटक लीलाको अनुहार सम्झन्थेँ अनि आफूलाई सम्झाउँथेँ, स्वाभिमान पछि पनि जोगाउन सकिन्छ, तर लीलाको जीवन फर्केर आउँदैन। साहुले चर्को ब्याजमा फेरि पैसा दिए, मैले ऋण लिएँ, फेरि अस्पतालको बिल तिरेँ, फेरि औषधि किनेँ, फेरि उपचार चल्यो। तर ऋणको त्यो पैसा पनि अस्पतालको आइसियु, विभिन्न ल्याब टेस्ट, औषधि र कुरुवा बस्ताको खर्चमा बिस्तारै हराउँदै गयो। राति मलाई निन्द्रा पर्न छोड्यो। अस्पतालको बरन्डामा एक्लै बसेर आकाशतिर हेर्थेँ। मनमा प्रश्न उठ्थ्यो, मैले जीवनभर मेहनत गरेँ, कसैको चित्त दुखाइन, कसैको एक पैसा सित्तैमा खाइन, तैपनि आज म किन यसरी असहाय भएँ? आकाश चुप थियो। मेरो प्रश्नको जवाब कसैसँग थिएन। अब हाम्रो जीवनभरको कमाइ सकिसकेको थियो, ऋण थपिएको थियो, सम्पत्तिको ठुलो हिस्सा गइसकेको थियो र मेरी लीला मेरो आँखा अगाडि दिनदिनै कमजोर हुँदै गइरहेकी थिइन्। उपचार सुरु गर्दा मेरो छोरा आमालाई बचाउनको लागि दिनरात दौडिएको थियो। अफिसबाट बिदा लिन्थ्यो, अस्पतालका कागजपत्र मिलाउँथ्यो, औषधि ल्याउँथ्यो, डाक्टरसँग कुरा गर्थ्यो। त्यति बेला मलाई लाग्थ्यो मेरो छोरा छ, त्यसैले म अझै बलियो छु। तर रोग छोटो समयमै निको हुने खालको थिएन। महिना बित्यो, फेरि अर्को महिना बित्यो। केमोथेरापी चलिरह्यो, औषधिको खर्च बढिरह्यो, अस्पताल धाउनुपर्ने क्रम रोकिएन। छोराको आफ्नै जीवन पनि थियो। सहरमा कोठाको भाडा तिर्नुपर्ने, नाति नातिनाको विद्यालयको शुल्क थियो, घर खर्च थियो, त्यसमाथि आमाको उपचार। यी सबै जिम्मेवारीले उसलाई बिस्तारै थिच्दै लगेको मैले देख्न थालेँ। उसको अनुहारमा पहिलेको चिन्ता मात्र थिएन, थकान थपिएको थियो। कहिलेकाहीँ झर्को पनि देखिन्थ्यो। बुहारी पनि दिनरात अस्पतालमा कुरुवा बस्दा थाकिसकेकी थिइन्। लीलाको अवस्था झन् बिग्रदै जाँदा उनलाई उठाउन, खुवाउन, सफा गर्न समेत कठिन हुँदै गएको थियो। म कसैलाई दोष दिन सक्दिनथेँ, किनकि रोगले हाम्रो घरका सबै मानिसलाई आफ्नै तरिकाले थकाइरहेको थियो। तर एक दिन मैले अस्पतालको क्यान्टिनको कुनाबाट छोरा र बुहारी बीच भइरहेको कुराकानी सुने। म उनीहरूले मलाई देख्न नपाउने ठाउँमा थिएँ। बुहारीको आवाज कामिरहेको थियो, यो रोग कहिले निको हुने हो र? डाक्टरले नै आखिरी अवस्था हो भनिसकेका छन्। कति पैसा बगाउने? हाम्रो आफ्नो भविष्य के हुने? बच्चाहरूको भविष्य के हुने? छोरा चुप थियो। उसले कुनै प्रतिवाद गरेन। त्यो मौनता सुन्दा मेरो मन भित्रैदेखि भाँचियो। मलाई बुहारीप्रति रिस उठेन, छोराप्रति पनि रिस उठेन। म केवल आफैलाई प्रश्न गर्न थालेँ, के साँच्चै हामी उनीहरूको लागि बोझ बनिसकेका छौँ? म बिस्तारै आफ्नो कोठातिर फर्केँ। लीला बेडमा पल्टिरहेकी थिइन्। उनले आँखा खोलिन्। मेरो अनुहार हेरेर सायद उनले सबै बुझिन्। उनले केही सोधिनन्। केही बेरपछि बिस्तारै मेरो हात समातिन्। उनको हात पहिलाभन्दा झन् कमजोर भइसकेको थियो। त्यसपछि उनले निकै मधुरो स्वरमा भनिन्, बुढा, मलाई घर लैजानुहोस्। म उनको अनुहारतिर हेरेर बसिरहेँ। उनले फेरि भनिन्, म यो पराई ठाउँमा आफ्नै सन्तानका लागि बोझ बनेर मर्न चाहन्न। मलाई हाम्रै गाउँको माटोमा लैजानुहोस्। मेरो आँखाबाट आँसु झऱ्यो। मैले उनको हात आफ्नो दुवै हातले छोपेँ। तिमीलाई घर लैजान्छु लीला। त्यो बाचा गर्दा मेरो मनमा एउटा कुरा मात्र थियो, जिन्दगीको अन्तिम समय भए पनि तिमीलाई आफ्नै घरमा आफ्नै माटोमा राख्नेछु। हामीले लगभग 21 महिना उपचारका लागि सङ्घर्ष गरिसकेका थियौँ। दर्जनौँ केमोथेरापी, अनगिन्ती औषधि, असङ्ख्य परीक्षण, ऋण, सम्पत्ति बिक्री र हरेक दिनसँगै घट्दै गएको आशा। तर लीलाको स्वास्थ्यमा कुनै सुधार आएन। बरु क्यान्सरले उनको कलेजो र फोक्सोमासम्म असर गरिसकेको रहेछ। एक दिन त्यहाँको ठुलो डाक्टरले मलाई र छोरालाई आफ्नो कार्यकक्षमा बोलाए। मलाई डाक्टरको अनुहार हेर्दै नै केही नराम्रो सुन्नुपर्छ भन्ने आभास भयो। उहाँले केही बेर फाइल हेर्नुभयो अनि शान्त स्वरमा भन्नुभयो, हामीले हाम्रो तर्फबाट सकेसम्म सबै प्रयास गऱ्यौँ, तर अब औषधिले काम गर्न छोडिसकेको छ। उहाँको शरीरले थप केमोथेरापीको भार पनि थेग्न सक्दैन। म चुपचाप सुनिरहेँ। डाक्टरले केही बेर रोकिएर फेरि भन्नुभयो, अब उहाँलाई घर लैजानुहोस्, उहाँलाई आराम दिनुहोस्, जे खाना मन लाग्छ सकेसम्म त्यही खुवाउनुहोस्, दुखाइ कम गर्नको लागि आवश्यक औषधि हामी लेखिदिन्छौँ। त्यो कुरा सुन्ने बित्तिकै मलाई लाग्यो मेरो हातमा बाँकी रहेको अन्तिम आशा पनि कसैले खोसेर लग्यो। मैले यति लामो समयसम्म एउटै विश्वासमा आफूलाई टिकाइराखेको थिएँ, लीला निको हुन्छन्, तर आज डाक्टरले त्यही विश्वासको अन्तिम ढोका बन्द गरिदिनु भयो। छोरा डिस्चार्जका कागज मिलाउन लाग्यो। उसको अनुहारमा आमालाई गुमाउने दुःख थियो, तर लामो समयदेखि चलिरहेको अस्पतालको खर्चबाट अब छुटकारा पाइने अवस्थाको राहत पनि मैले उसको अनुहारमा देखेँ। त्यो दृश्यले मलाई भित्रैदेखि पोल्यो, तर मैले केही भनिनँ, किनकि ऊ पनि मेरो छोरा थियो र ऊ पनि आफ्नै तरिकाले यो दुःखसँग लडिरहेको थियो। हामीले एम्बुलेन्स भाडामा लियौँ, लीलालाई त्यसमा राखियो। काठमाडौँबाट फेरि हाम्रो गाउँतर्फ यात्रा सुरु भयो। एम्बुलेन्सको साइरन बजिरहेको थियो। म लीलाको छेउमा बसेर उनको अनुहार हेरिरहेँ। उनले आँखा बन्द गरेकी थिइन्। कहिलेकाहीँ सास गहिरो हुन्थ्यो, कहिलेकाहीँ उनको अनुहार पीडाले खुम्चिन्थ्यो। म उनको हात समातिरहेँ। बाहिर सडक दौडिरहेको थियो, तर मेरो मन भने वर्षौँ पछाडि फर्किरहेको थियो। पहिलो भेट, त्यो गोरेटो बाटो, बरपिपलको चौधरी, विवाह, छोराको जन्म, छोराको बाल्यकाल, नाति नातिनाको हाँसो, सबै कुरा एकपछि अर्को गर्दै आँखा अगाडि आइरहेको थियो। मैले उनको हातमा हल्का दबाब दिँदै मनमा नै भने, लीला, हामी घर पुग्दैछौँ, हाम्रो घर जहाँबाट हाम्रो जीवन सुरु भएको थियो। गाउँ पुगेपछि हामीलाई देखेर केही छिमेकीहरू घरमा आए। लीलाको अवस्था देखेर सबैको अनुहार गम्भीर भयो। छोरा र बुहारीले उनलाई घरमा राखेर अर्को दिन नै काठमाडौँ फर्किने तयारी गरे। उनीहरूको आफ्नै काम थियो, आफ्नै परिवार थियो। उनीहरूले महिनामा औषधिका लागि पैसा पठाउने बाचा गरे, तर दिनरात बसेर सेवा गर्ने अवस्था उनीहरूको थिएन। भोलिपल्ट उनीहरू फर्किए। गाडी टाढिँदै गयो। म आँगनमा उभिएर हेरिरहेँ। त्यसपछि घरभित्र फर्केँ। ओछ्यानमा लीला थिइन्। मैले उनको छेउमा बसेर हात समातेँ। फेरि हामी दुई मात्र भएका थियौँ। जसरी हाम्रो विवाहपछि यो घरमा पहिलोपटक हामी दुई मात्र थियौँ। तर फरक यति थियो, त्यति बेला हाम्रो अगाडि पुरा जीवन थियो। आज भने जीवनका बाँकी दिन गर्नुपर्ने अवस्था थियो। छिमेकीहरू भेट्न आउँथे, तर उनीहरूको कुराले मलाई झन पीडा दिन्थ्यो। कोही ढोकामा उभिएर लीलाको सुकेको शरीर हेर्थे, बाहिर निस्केपछि काने खुसी गर्थे, बिचरा पूर्णबहादुरको हविगत कस्तो भएछ, सम्पत्ति पनि सकिएछ, श्रीमती पनि बाँच्ने छाँट छैन। कहिलेकाहीँ त कसैले यस्तो समेत भन्थ्यो, अब त काल आए पनि हुन्थ्यो, यसरी कति दुःख पाउनु। मलाई ती शब्दहरू सुन्दा रिसभन्दा बढी दुःख लाग्थ्यो, किनकि मानिसको पीडा बाहिरबाट हेर्दा जति सजिलै अनुमान गरिँदो रहेछ, तर पीडा भोग्ने मान्छेको रात कस्तो हुन्छ भन्ने कुरा कसैले बुझ्दैन। बिस्तारै हामीले घरको ढोका भित्रैबाट बन्द गर्न थाल्यौँ। हामीलाई अरूको दयाभन्दा आफ्नो एकान्त नै सुरक्षित लाग्न थाल्यो। दिनहरू बित्दै गए। साउन फेरि आयो। बाहिर वर्षा हुन थाल्यो। सुनकोशी उडिन थालिन् र हाम्रो जीवन आफ्नो अन्तिम र सबैभन्दा कठिन मोडतर्फ बढिरहेको थियो। साउनको महिना थियो। बाहिर दिनभरिदेखि पानी परिरहेको थियो। साँझ पर्न थालेपछि झरी झन बाक्लियो। हाम्रो पुरानो घरको खरको छानोबाट कतै कतै पानी चुहिन थालेको थियो। घरभित्र एउटा मधुरो बत्ती मात्र बलिरहेको थियो। बाहिर सुनकोशी उर्लिएर गज्रिरहेका थिइन्, तर त्यो रात नदीको आवाजभन्दा ठुलो आवाज लीलाको पीडाको थियो। उनको शरीरले अब औषधिको सहारा पनि मान्न छोडिसकेको थियो। डाक्टरले दिएको कडा औषधिले पनि दुखाइ कम गर्न सकेन। उनी ओछ्यानमा छटपटाइरहेकी थिइन्। कहिले कम्मर समात्थिन्, कहिले पेट, कहिले आँखा बन्द गरेर दाँत किट्थिन्। अन्तत उनको मुखबाट एउटै कुरा निस्कियो, आइया बाबा, बुढा, मलाई यो पीडा सहन गाह्रो भयो। म उनको गोडा मिचिरहेको थिएँ। मेरो आँखा आफै रसाइरहेका थिए, तर उनको अगाडि म रोएको देखाउन चाहन्नथेँ। अलि सहनु लीला, मैले यति मात्र भन्न सकेँ। रात बढ्दै गयो। म उनको छेउबाट उठिनँ। कहिले उनको निधार पुछ्थेँ, कहिले पानीको घुड्को खुवाउँथेँ, कहिले गोडा मिच्थेँ। बाहिर पानी परिरहेको थियो। भित्र हाम्रो जीवनका वर्षौँका सम्झनाहरू एकपछि अर्को गर्दै जागिरहेका थिए। त्यो रात मलाई हाम्रो पहिलो भेट सम्झना आयो। विद्यालय जाने त्यो गोरेटो बाटो, बरपिपलको चौतारी, उनको लजाएको मुस्कान, विवाहको दिन, छोराको जन्म, छोरालाई हुर्काउन हामीले गरेको सङ्घर्ष र बुढेसकालमा आइपुगेको यो अवस्था। मैले उनलाई हेरेँ। एक समयकी हँसिली सुन्दर लीला आज रोगले यति कमजोर बनाएकी थिइन् कि आफ्नै शरीर उठाउन पनि सक्दिनथिन्। बिहानको झन्डै 3 बजेतिर उनको पीडा केही कम भयो। उनले बिस्तारै आफ्नो हात उठाइन्। मेरो आँखाबाट झरेको आँसु पुछिदिन्। मलाई हेर्दै भनिन्, बुढा, मलाई माफ गरिदिनुहोस्। मैले उनको हात समातेँ। किन यस्तो भन्छौ लीला? उनले बिस्तारै भनिन्, मेरो यो शरीरले तपाईँलाई बुढेसकालमा धेरै दुःख दियो। तपाईँको जीवनभरिको कमाइ सकियो, हाम्रो जग्गा सकियो, ऋण लाग्यो, छोरा बुहारीको मन पनि हाम्रो कारणले दुखी भयो।
उनको आवाज कमजोर हुँदै गइरहेको थियो। म मर्न चाहन्छु बुढा, तर मलाई तपाईँको चिन्ता लाग्छ। म गएँ भने तपाईँलाई कसले हेर्छ? त्यो प्रश्नले मेरो मुटु चिर्यो। मैले उनको सुक्खा हात आफ्नो गालामा राखेँ। त्यो हात जसलाई मैले जीवनको सुरुवातमा समातेको थिएँ, आज त्यही हात कामिरहेको थियो। मैले उनको आँखामा हेरेँ। लीला, हामीले त्यो बर पिपलको चौतारीमा के कसम खाएका थियौँ सम्झना छ? उनले केही बेर मलाई हेरिन्। मैले भने, हामीले सुख दुःखमा एकअर्काको साथ नछोड्ने कसम खाएका थियौँ। मेरो आवाज आफै कामिरहेको थियो। आज तिमी यति ठुलो पीडामा छेउ, म तिमीलाई एक्लै छोडेर कसरी बाँचौँ? लीलाले मेरो हात समातिरहन्। हामी दुवै केही बेर चुप भयौँ। बाहिर सुनकोसीको गर्जन थियो, भित्र हाम्रो सासको आवाज। त्यो रात हामीले जीवनभरका सबै कुरा सम्झ्यौँ। हामीले भोगेका दुःख, हामीले पाएको खुसी, हाम्रो छोरा, नाति नातिना, हाम्रो पुरानो घर, हाम्रो प्रेम र अन्तत हाम्रो अगाडि उभिएको कठोर वास्तविकता। लीलाले निकै बिस्तारै भनिन्, बुढा, अब म धेरै थाकिसकेँ। मैले उनको हात समातेर आँखा बन्द गरेँ। मेरो मनभित्र वर्षौँदेखि थुप्रिएको पीडा त्यस रात चरम सीमामा पुगेको थियो। तर आज पछाडि फर्केर हेर्दा मलाई लाग्छ त्यो क्षणमा हामी दुवैले पीडाभन्दा बाहिरको बाटो खोजिरहेका थियौँ। तर हाम्रो अगाडि रहेको बाटो कति भयानक हुने थियो भन्ने हामीले बुझ्न सकेनौँ। त्यो रात हाम्रो जीवनको सबैभन्दा अन्ध्यारो रात थियो। साउन 19 गतेको त्यो रात हामी दुवैले सायद राम्ररी निदाउन सकेनौँ। बाहिर पानी परिरह्यो, सुनकोसीको गर्जन रातभर हाम्रो घरसम्म आइरह्यो। लीला कहिले पीडाले कराउँथिन्, कहिले थाकेर केही बेर आँखा चिम्लन्थिन्। म भने उनको छेउमै बसेर उनको हात समातिरहन्थेँ। बिहान हुँदै गर्दा उनको पीडा केही शान्त भयो। आकाशमा अझै काला बादलहरू थिए, तर पानी रोकिएको थियो। त्यो बिहान घरभित्र अनौठो शान्ति थियो। म सामान्य दिन जस्तै चाँडै उठेँ, आँगन सफा गरेँ, तुलसीको मठमा पानी चढाएँ, भगवानको अगाडि धूप बालेर केही बेर चुपचाप उभिएँ। मैले जीवनमा धेरै पटक भगवानसँग मागेको थिएँ। छोराको जन्म हुँदा मागेको थिएँ, छोराको भविष्यको लागि मागेको थिएँ, लीला बिरामी हुँदा पनि मागेको थिएँ। तर त्यो बिहान मैले केही माग्न सकिनँ, केवल आँखा बन्द गरेर उभिएँ। मनमा एउटा अनौठो शून्यता थियो। त्यसपछि कोठाभित्र गएँ। लीला अझै ओछ्यानमा थिइन्। मैले बिस्तारै उनलाई उठाएँ। उनको शरीर यति कमजोर भइसकेको थियो कि आफ्नै बलमा उठ्न पनि गाह्रो थियो। मैले उनलाई तातो पानीले नुहाइदिएँ। रोग लागेदेखि उनले राम्ररी नुहाउन पाएकी पनि थिएनन्। उनको शरीरका हड्डीहरू प्रष्ट देखिन थालेका थिए। कहिलेकाहीँ उनलाई हेर्दा मेरो मनले स्वीकार गर्ने मान्दैनथ्यो। यो त्यही लीला हुन् जससँग मैले जीवनको सबैभन्दा सुन्दर समय बिताएको थिएँ। नुहाइदिएपछि मैले उनको कपाल बिस्तारै कोरिदिएँ। कपाल लगभग सबै झरिसकेको थियो, तर मलाई उनको त्यो अनुहारमा पनि त्यही पुरानो लीला देखिन्थ्यो। त्यसपछि मैले बाकस खोलेँ। भित्र विवाहका दिनदेखि जोगाएर राखेको उनको रातो गुन्यौँ चोली थियो। मैले त्यो निकालेर उनको अगाडि राखेँ। उनी केही बेर त्यसलाई हेरेर बसिन्। उनको आँखामा आँसु आयो। मैले केही नबोली उनलाई त्यो लुगा लगाइदिएँ। उनको सिउँदोमा आफ्नै हातले सिन्दुर भरिदिएँ। निधारमा रातो टीका लगाइदिएँ। त्यो क्षणमा मेरो आँखा रसाए। कपाल नभएको टाउको, रोगले सुकेको अनुहार, कमजोर शरीर, तर मेरो आँखामा उनी संसारकै सुन्दर दुलही थिइन्। त्यही केटी जसलाई मैले वर्षौँ अघि पहिलोपटक गुरेटो बाटोमा देखेको थिएँ। मैले पनि सफा कमिज र धोती निकालेँ, लगाएँ। हामी दुवै एकअर्कालाई हेरिरहेका थियौँ, कुनै ठुलो उत्सवको लागि तयार भएको जस्तो। तर त्यो उत्सव थिएन, त्यो हाम्रो जीवनको एउटा अत्यन्तै गम्भीर अन्तिम विदाईको तयारी थियो। हामीले घरका भित्तामा झुन्डिएका पुराना तस्बिरहरू हेऱ्यौँ। हाम्रो विवाहको फोटो, छोराको बाल्यकालको फोटो, परिवारसँग बिताएका पुराना दिनका केही सम्झनाहरू। लीलाले ती तस्बिरहरूमा लामो समयसम्म आँखा लगाइरहन्। मैले उनको काँधमा हात राखेँ। हामी दुवैले केही बोलेनौँ। सायद शब्दहरूभन्दा धेरै कुरा त्यही मौनताले भनिरहेको थियो। दिउँसो करिब 3 बजेको थियो। मैले घरका सामानहरू मिलाएर राखेँ। त्यसपछि एउटा सानो कागज निकालेर बसेँ। मेरो हात कामिरहेको थियो। मैले छोराका नाममा केही शब्द लेखेँ। कलम समात्दा धेरै कुरा लेख्न मन लाग्यो। उसलाई सम्झाउन मन लाग्यो। उसको बाल्यकाल सम्झाउन मन लाग्यो। उसलाई काखमा बोकेर खेतबारीमा हिँडेको दिन सम्झाउन मन लाग्यो। उसको पढाइका लागि गरेको सङ्घर्ष सम्झाउन मन लाग्यो। तर अन्तत मैले धेरै लामो कुरा लेखिनँ। केवल यति लेखेँ कि हामी उसमाथि बोझ बन्न चाहँदैनौँ। उसकी आमालाई त्यो पीडामा एक्लै छोडेर आफू बाँच्न सक्दिनँ र उसले आफ्नो जीवनमा आमा बुवालाई सम्झेर आफूलाई दोष नदेओस्। त्यो पत्र लीलाको सिरानी मुनि राखिदिएँ। त्यसपछि म उनको छेउमा गएँ। उनको अवस्था यस्तो थियो कि उनी आफै हिँड्न सक्दिनथिन्। मैले बिस्तारै आफ्नो कम्मर झुकाएँ र भने, आऊ लीला, मेरो बुइ चढ।
उनले मलाई हेरेर केही क्षण केही बोलिनन्। सायद उनी पनि सोचिरहेकी थिइन्, यही काँधमा त मैले जीवनभर भरोसा गरेकी थिएँ। मैले उनलाई आफ्नो पिठ्युमा उठाएँ। उनी आफ्ना दुवै हातले मेरो घाँटीमा समातिन्। म आफै पनि बुढेसकाल र 21 महिनाको तनावले निकै कमजोर भइसकेको थिएँ। गोडाहरू कामिरहेका थिए। तर उनलाई बोकेपछि मलाई अनौठो शान्ति आएको जस्तो लाग्यो। सायद प्रेमले मानिसलाई आफ्नो सामर्थ्यभन्दा परसम्म बोकेर हिँड्न सिकाउँदो रहेछ। मैले घरको चौखट पार गरेँ। बाहिर निस्कँदा एकपटक फर्केर आफ्नै घरतिर हेरेँ। त्यही घर जहाँ मेरो बाल्यकाल बितेको थियो, जहाँ मैले विवाह गरेको थिएँ, जहाँ लीला पहिलोपटक मेरी श्रीमती बनेर आएकी थिइन्, जहाँ छोराको पहिलो रोदन सुनेको थिएँ, जहाँ नाति नातिनाको हाँसो गुन्जिएको थियो। आज त्यही घरलाई मैले लामो समयसम्म हेरेँ। लीलाले आफ्नो अनुहार मेरो काँधमा लुकाइन्। उनका ताता आँसुले मेरो कमिज भिजिरहेका थिए। मैले बिस्तारै भने, नरो लीला, अब केही बेरको कुरा हो। तर त्यो वाक्य बोल्दा मेरो घाँटी अवरुद्ध थियो। हामी गाउँको ओह्रालो बाटोतर्फ लाग्यौँ। साउनको ओसिलो हावा चलिरहेको थियो। बाटोमा एक दुईजना गाउँले भेटे। उनीहरूले मलाई पिठ्युमा लीलालाई बोकेको देखेर सोधे, ओहो पूर्णबहादुर, बुढीलाई बोकेर कता हो? मैले आफ्नो मनभित्रको कुरा लुकाउँदै सामान्य स्वरमा भने, अलि सन्चो छैन, घरभित्र गुम्सेर बस्दा झन् गाह्रो भयो भन्थेन, यसो दोलाल घाटतिर हावा खुवाउन लैजाँदैछु। उनीहरूले थप प्रश्न गरेनन्। सायद उनीहरूलाई साँच्चै हामी हावा खान निस्किएका हौँ भन्ने लाग्यो। म भने एक एक पाइला सार्दै अगाडि बढिरहेँ। मेरो पिठ्युमा लीला थिइन्। उनको शरीर निकै हलुका भइसकेको थियो, तर मेरो लागि त्यो वजन संसारकै सबैभन्दा भारी जिम्मेवारी थियो। बाटोमा हिँड्दै गर्दा मलाई हाम्रो बाल्यकालको गोरेटो बाटो सम्झना आयो। कुनै समय यही बाटोमा म उनको पछि पछि हिँड्थेँ। आज उनी मेरो पिठ्युमा थिइन्। कुनै समय उनले मेरो हात समातेकी थिइन्। आज उनी आफ्नो सम्पूर्ण शरीरको भार मेरो काँधमा राखेर हिँडिरहेकी थिइन्। समयले कस्तो खेल खेल्दो रहेछ। हामी बिस्तारै दोलाल घाटतर्फ पुग्यौँ। टाढाबाट सुनकोसीको आवाज सुनिन थाल्यो। बर्सातको पानीले गर्दा निकै ओर्लिएकी थिइन्। म केही बेर रोकिएँ। लीलाले मेरो काँधबाट टाउको उठाएर टाढा हेरिन्। त्यो सुनकोसी जसले हाम्रो बाल्यकाल देखेकी थिइन्, जसको किनारमा हामीले जीवनका धेरै वर्ष बिताएका थियौँ। आज फेरि हामी त्यही नदीको किनारमा आइपुगेका थियौँ। तर यसपटक हाम्रो मनमा बाल्यकालको उत्साह थिएन। हामी दुवै अत्यन्तै थाकेका थियौँ। जीवनका पीडाले थाकेका, रोगले थाकेका, ऋणले थाकेका र सबैभन्दा बढी एकअर्कालाई गुमाउने डरले थाकेका। साँझ पर्न लागिसकेको थियो। सुनकोसीको पानी धमिलो थियो। छालहरू ढुङ्गामा बजारिएर ठुलो आवाज निकालिरहेका थिए। म नदीतिर हेरेर केही बेर चुप लागेँ। लीलाले मेरो कान नजिक निकै मधुरो स्वरमा भनिन्, बुढा। हजुर, मलाई डर लागिरहेको छ। मैले उनको हात समातेँ र भने, लीला, म छु नि। त्यो क्षणमा मैले उनलाई आफ्नो छातीमा अझ नजिक ताने। हामी केही बेर त्यहीँ उभियौँ। हाम्रो अगाडि उर्लिरहेको नदी थियो, पछाडि हाम्रो जीवनभरका सम्झनाहरू र बीचमा हामी दुईजना, जसले बाल्यकालदेखि बुढेसकालसम्म एकअर्कालाई छोडेका थिएनौँ। त्यसपछि हामीले त्यहाँबाट फर्किने बाटो रोजेनौँ। म यो क्षणलाई कुनै सुन्दर वा रोमाञ्चक प्रेमको अन्त्य भनेर भन्न सक्दिनँ, किनकि त्यो हाम्रो जीवनको सबैभन्दा दुःखद र अपरिवर्तनीय निर्णय थियो। पीडा, निराशा र एक्लोपनले मानिसलाई कति कमजोर बनाउन सक्छ भन्ने त्यस दिन हाम्रो कथा आफै एउटा कठोर प्रमाण बनेको थियो। अनि त्यसपछि सुनकोसी हाम्रो जीवनको अन्तिम अध्यायको साक्षी बन्नु पर्यो। हामी दुवै केही बेर नदीतिर हेरेर चुप लाग्यौँ। त्यो सुनकोसी जसले हाम्रो बाल्यकाल देखेकी थिइन्, हामी पहिलोपटक एकअर्काको नजिक भएको पनि देखेकी थिइन्। हाम्रो विवाह, हाम्रो सङ्घर्ष, हाम्रो खुसी र हाम्रा आँसु सबैको साक्षी बनेकी थिइन्। आज फेरि हामी उनको किनारमा पुगेका थियौँ, तर आज हाम्रो मनमा कुनै सपना थिएन। 21 महिनाको रोगले लीलाको शरीर थाकिसकेको थियो। उपचारले हाम्रो सम्पत्ति रित्ताइसकेको थियो। ऋणले मेरो निन्द्रा खोसिसकेको थियो। छोरा बुहारीसँगको दूरीले लीलाको मन पनि भत्काइसकेको थियो र अब उनको शरीरले थप पीडा सहन सक्ने अवस्था थिएन। मैले उनको हात समातेँ। उनले मलाई हेर्दै बिस्तारै भनिन्, बुढा, मलाई डर लागिरहेको छ। मैले उनको हात अझ दह्रोसँग समातेँ। म छु लीला, पिर नगर। उनले मेरो आँखामा हेरिन्। त्यो आँखामा डरभन्दा बढी थकान थियो, जीवनभरको थकान। मैले उनको निधार छोएँ। त्यसपछि हामी केही बेर एकअर्कालाई हेरिरह्यौँ। हाम्रो जीवनको सुरुवात पनि दुईजनाबाट भएको थियो र आज अन्त्यतिर आइपुग्दा पनि हामी दुईजना मात्र थियौँ। हामीले एकअर्काको हात छोडेनौँ, एकअर्काको नाम अन्तिम पटक बोलायौँ, पूर्ण, लीला।
र त्यसपछि हामी दुवै ओर्लिरहेको सुनकोसीको भेलमा सँगै हाम फाल्यौँ। त्यो एक क्षणमा नदीको पानी माथि उफ्रियो, अर्को क्षणमै तीव्र बहावले हामीलाई आफ्नो गहिराईतिर तान्यो। हामीले जीवनभर एकअर्काको हात समातेका थियौँ, त्यो अन्तिम क्षणमा पनि हाम्रो हात छुटेन। सुनकोसी आफ्नै गतिमा बगिरहिन्, किनार भने फेरि सुनसान भयो। तर हाम्रो घरमा एउटा पत्र अझै बाँकी थियो र त्यो पत्रले भोलिपल्ट हाम्रो छोराको जीवन सधैँको लागि बदलिदिने थियो। दोलाल घाटको त्यही क्षेत्रमा रहेको एउटा होटलको कुनामा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। त्यो क्यामेराले मानिसहरूको आवत जावत चुपचाप रेकर्ड गरिरहेको थियो। साँझ 4:58 जाँदा क्यामेराको दृश्यमा एउटा वृद्ध मानिस देखियो। उसको पिठ्यौमा रातो गुन्यु चोलो लगाएकी एउटी वृद्ध महिला थिइन्। ती दुई बिस्तारै नदीको किनारतर्फ बढिरहेका थिए। त्यो पूर्णबहादुर र लीलामाया थिए। उनीहरू बाटोमा रुकिएनन्, कसैसँग कुरा गरेनन्, यताउता हेरेनन्। केही क्षणपछि उनीहरू नदीको किनारमा पुगे। क्यामेराले उनीहरूको अन्तिम क्षण पनि रेकर्ड गरिरहेको थियो। ठिक 5 बज्न लाग्दा उनीहरू एकअर्काको नजिक भए। त्यसपछि केही क्षणमै दुवै सुनकोसीको ओर्लिएको पानीमा हाम फाले। सीसीटीभीको त्यो चिसो दृश्यले उनीहरूको अन्तिम यात्रा देखाइरहेको थियो, तर त्यहाँ उपस्थित कसैले त्यो क्षणमा उनीहरूलाई रोक्न सकेन। नदी भने आफ्नै गतिमा बगिरहिन्। त्यसपछि त्यहाँ केही बाँकी रहेन, केवल एउटा वृद्धको चप्पल किनारको ढुङ्गाको चेपमा अड्किएको थियो। त्यो उनीहरूको भौतिक उपस्थितिको अन्तिम चिनो बन्यो। साँझ ढलिसकेको थियो। गाउँको घरमा पूर्णबहादुर र लीला फर्केनन्। छिमेकीहरूलाई शङ्का लाग्यो। उनीहरूले छोरालाई काठमाडौँमा फोन गरे। फोन पाउने बित्तिकै छोरा र बुहारी गाडी रिजर्भ गरेर राति नै गाउँतर्फ लागे। घरको ढोका खुल्लै थियो, तर भित्र कोही थिएन। छोरा कोठाभित्र पस्यो, आमाको ओछ्यान हेऱ्यो। त्यसपछि सिरानी उठाउँदा एउटा कागज भेट्यो। उसले कागज हातमा लियो। त्यो उसका बुवाले लेखेको अन्तिम पत्र थियो। पत्र पढ्दै जाँदा उसका हात काम्न थाले, आँखा रसाए। उसले पत्र पुरा पढ्न सक्ने अवस्था पनि गुमाउँदै गयो। उसलाई बल्ल महसुस भयो, आमा बुबाले आफूलाई बोझ ठानेर यस्तो अन्तिम निर्णय लिएका रहेछन्। उसले आमाको अस्पतालको बेड सम्झियो, बुबाको रात दिनको दौडधुप सम्झियो, अस्पतालमा सुनेका आफ्नै शब्दहरू सम्झियो र सबैभन्दा बढी बुबाको मौन अनुहार सम्झियो। उसको मनभित्र पश्चातापको आगो बल्न थाल्यो। बा, आमा, उसको मुखबाट यति मात्र निस्क्यो। त्यसपछि ऊ भुइँमा थचक्क बस्यो। तर अब पश्चाताप गरेर पनि समय फर्किने थिएन। उनीहरू कहाँ पुगेका थिए भन्ने अनुमान गर्दै उनीहरू तुरुन्तै दोलालघाटतर्फ लागे। त्यहाँ पुगेपछि प्रहरीले होटलको सीसीटीभी फुटेज निकाल्यो। छोराले कम्प्युटरको स्क्रिनमा आफ्ना बुबाले आमालाई पिठ्युमा बोकेर नदीतर्फ लागेको दृश्य देख्यो। उसले त्यो दृश्य हेर्न सकेन। बा, आमा भन्दै चिच्यायो र त्यहीँ बेहोस भयो। त्यहाँ उपस्थित मानिसहरू पनि स्तब्ध भएर त्यो दृश्य हेरिरहे। केही क्षणका लागि दोलालघाटको त्यो किनारमा केवल सन्नाटा थियो, किनकि अब सबैलाई एउटा कुरो स्पष्ट भइसकेको थियो, पूर्णबहादुर र लीलामाया फर्केर आउने छैनन्। दोलाल घाटको त्यो रातपछि छोरा र बुहारीले गाउँ फर्केर रात बिताउन सकेनन्। बुबा आमाको कुनै खबर थिएन। नदीको किनारमा भेटिएको चप्पल र सीसीटीभीको दृश्यले उनीहरूको मनमा एउटै डर जन्माइसकेको थियो। बिहान उज्यालो हुन साथ नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी सुरु गर्यो। नदीको किनारदेखि तलतिरसम्म खोजी चल्यो। स्थानीय मानिसहरू पनि खोजीमा जुटे। कसैले किनारका ढुङ्गाहरू हेर्थे, कसैले नदीका बहाव निहाल्थे, कसैले तलतिर खबर पठाउँथे। तर पूर्णबहादुर र लीलामायाको कुनै अत्तोपत्तो थिएन। छोरा भने नदीको किनारमै बसेर टोलाइरहेको थियो। उसको आँखा अगाडि बारम्बार त्यही सीसीटीभीको दृश्य आउँथ्यो। बुबाले आमालाई पिठ्युमा बोकेर नदीतर्फ लागेको दृश्य। त्यो दृश्यले उनको मनभित्र एउटा प्रश्न बारम्बार उठाइरहेको थियो, यदि मैले त्यो दिन आमा बुवाको पीडा बुझिदिएको भए के आज यस्तो हुन्थ्यो? उसले आफ्नै टाउको समात्यो, आँसु रोक्न सकेन। उसले आमाको अस्पतालको बेड सम्झ्यो, बुबाले रात दिन गरेको सेवा सम्झ्यो, आमाले फोनमा कहिले आफ्नो दुःख नबताएको सम्झ्यो र त्यसपछि आफूले बोलेका ती कठोर शब्दहरू सम्झ्यो। उसलाई आफ्नो आवाज आफैसँग घृणा लाग्न थाल्यो। तर समय फर्किएन, नदी भने बगिरहिन्। दिन बित्दै गयो। पहिलो दिन उनीहरू भेटिएनन्, दोस्रो दिन पनि भेटिएनन्, तर खोजी रोकिएन। सशस्त्र प्रहरी र नेपाल प्रहरीको विशेष गोताखोर टोली नदीको बहावसँगै तलतिर खोज्दै गइरहेको थियो। छोरा किनारमा बसेर एउटा मात्र आशा गरिरहेको थियो, बा आमा कतै जीवितै भेटिनुहोस्। तर मनको अर्को कुनामा उसलाई वास्तविकताको डरले पनि घेरेको थियो।
तेस्रो दिनको बिहान नदीको एउटा शान्त घुम्तीमा खोजी गरिरहेको टोली अचानक रुक्यो। गोताखोरहरूले पानीभित्र केही देखेका थिए। टोलीले तुरुन्तै त्यसतर्फ ध्यान केन्द्रित गर्यो। केही बेरपछि उनीहरूले पानीबाट दुईवटा शव बाहिर निकाले। दृश्य देख्ने बित्तिकै त्यहाँ उपस्थित मानिसहरू स्तब्ध भए। ती पूर्णबहादुर र लीला थिए, तर उनीहरूलाई देखेर सबैभन्दा बढी स्तब्ध बनाउने कुरा अझै बाँकी थियो। लीलाको दुवै हात पूर्णबहादुरको गलामा बेरिएका थिए र पूर्णबहादुरको एउटा हात लीलाको कम्मरमा कसिएर अडिएको थियो। 3 दिनसम्म नदीको तीव्र बहावले उनीहरूलाई बगाएर टाढासम्म पुर्याएको थियो, तर त्यो बहावले पनि उनीहरूको अन्तिम अङ्गालो छुट्याउन सकेको थिएन। मृत्युले उनीहरूको शरीरलाई रोक्न सकेको थिएन, तर एकअर्कालाई समातेका हात छुटाउन सकेका थिएनन्। उद्धारमा खटिएका सुरक्षाकर्मीहरू पनि केही क्षण मौन भए। कडा परिस्थितिमा काम गर्ने उनीहरूका आँखाहरू पनि रसाए। एकजना सुरक्षाकर्मीले आफ्नो टोपी निकालेर उनीहरूको सम्मान गरे। त्यहाँ उपस्थित सबैको मनमा एउटै कुरा आयो, पूर्णबहादुर र लीलामायाले जीवनभर एकअर्काको साथ छोडेनन्। अन्तिम क्षणमा पनि उनीहरू एकअर्काबाट अलग भएनन्। शवहरूको कानुनी प्रक्रिया पुरा गरियो। त्यसपछि पूर्णबहादुर र लीलामायाका शवहरू फेरि दोलालघाटको त्यही किनारमा ल्याइयो, जहाँबाट उनीहरूले आफ्नो अन्तिम यात्रा सुरु गरेका थिए। त्यो दिन त्यहाँ गाउँमा सयौँ मानिस जम्मा भएका थिए, तर आज कसैले कसैको कुरा काटिरहेका थिएनन्, कसैले दोष लगाइरहेका थिएनन्। सबैको आँखामा पश्चाताप र आँसु थियो। छोराले आफ्ना बुबा आमाको शव अगाडि उभिएर धेरै बेरसम्म केही बोल्न सकेन। उसले आमाको अनुहारतिर हेऱ्यो, त्यसपछि बुवाको। उसलाई लाग्यो यी दुवै अनुहारले जीवनभर उसलाई केही मागेका थिएनन्। मागेका थिए त केवल अलिकति माया र आफ्नो मान्छेको साथ, तर त्यो कुरा उसले समयमा बुझ्न सकेन। परम्परा अनुसार दुवैको शवलाई एउटै चितामा सँगै राखियो। छोराको हात कामिरहेको थियो। उसले दागबत्ती हातमा लियो। उसको आँखाबाट आँसु लगातार बगिरहेको थियो। उसले बुबा आमाको अन्तिम अनुहार हेऱ्यो, मनमा नै भन्यो, बा आमा मलाई माफ गर्नुहोस्। त्यसपछि काम्दै गरेको हातले चितामा दागबत्ती दियो। आगो बिस्तारै फैलिन थाल्यो। रातो गुन्यु र कमिजका रङहरू आगोको ज्वालामा हराउँदै गए। केही समय अघिसम्म जीवनले भरिएका ती दुई शरीर अब बिस्तारै खरानीमा बदलिँदै थिए। वरिपरि उभिएका मानिसहरू चुप थिए। सबैको आँखामा आँसु थियो। त्यो दिन गाउँलेहरूले एउटा कुरा गहिरोसँग महसुस गरे। कहिलेकाहीँ मानिसलाई भोकभन्दा ठुलो पीडा एक्लोपनले दिन्छ र रोगले शरीरलाई मात्र होइन, परिवार र सम्बन्धलाई पनि थकाउन सक्छ। अन्तत चिता निभ्यो। पूर्णबहादुर र लीलामायाको शरीर खरानीमा परिणत भयो। त्यो खरानी पनि अन्तत त्यही सुनकोसीमा विसर्जन गरियो, त्यही सुनकोसीमा जहाँ उनीहरूले जीवनको अन्तिम यात्रा गरेका थिए। नदीले फेरि त्यो खरानी आफ्नो बहावमा बगाएर लगिन्। मानव उनीहरूको सम्पूर्ण जीवनको कथा पनि आफूसँगै बोकेर अनन्त यात्रामा निस्किन्। घटना घटेको केही समय बितिसकेको छ, तर दोलालघाट स्थित सुनकोसीको पुलमा उभिएर तल नदीतिर हेर्दा अझै पनि त्यो कथा सम्झना आउँछ। नदी आफ्नै गतिमा बगिरहन्छ, लहरहरू ढुङ्गामा बजारिन्छन् र हावासँग मिसिएर आउने पानीको सुस्केरामा कहिलेकाहीँ यस्तो लाग्छ मानौ पूर्णबहादुर र लीलामायाको आवाज अझै त्यहीँ कतै छ। उनीहरूको बाल्यकाल, उनीहरूको प्रेम, बरपिपलको चौतारीमा खाएको कसम, विवाह, सन्तान, सङ्घर्ष, बुढेसकाल र अन्तिम अङ्गालो, सबै कुरा सुनकोसीको बहावसँगै बगिरहेको जस्तो लाग्छ। उता घरमा छोरा र बुहारीको जीवन फेरि आफ्नै गतिमा चल्न थालेको छ, तर त्यो घर पहिलेको जस्तो कहिल्यै हुने छैन। एउटा कोठा सधैँ खाली रहनेछ, एउटा ओछ्यान कहिले पनि फेरि कसैले प्रयोग गर्ने छैन र सिरानी मुनि भेटिएको त्यो अन्तिम पत्र छोराको मनमा जीवनभर रहनेछ। सायद त्यो पत्रले उसलाई हरेक पटक एउटा कुरा सम्झाउनेछ। बुढ्यौलीमा मानिसलाई सधैँ पैसा चाहिँदैन रहेछ। कहिलेकाहीँ एउटा फोन, एउटा भेट, एउटा अङ्गालो र बा आमा हामी छौँ नि भन्ने दुई शब्द नै जीवन जोगाउने सहारा बन्न सक्छ। पूर्णबहादुर र लीलामाया भौतिक रूपमा यो संसारमा छैनन्, तर उनीहरूको लामो जीवनयात्रा एउटा प्रश्न छोडेर गएको छ। हामीले आफ्ना वृद्ध बुबा आमालाई साँच्चीकै कति समय दिएका छौँ? उनीहरूको शरीर कमजोर हुँदा हामी कति नजिक हुन्छौँ? उनीहरू बिरामी पर्दा औषधि मात्र दिन्छौँ कि साथ पनि दिन्छौँ? किनकि कहिलेकाहीँ मान्छेलाई बचाउने औषधि अस्पतालमा मात्र हुँदैन। कसैको हात समातेर तपाईँ एक्लो हुनुहुन्न, म छु नि भन्ने एउटा वाक्य पनि औषधिभन्दा ठुलो हुन सक्छ। सुनकोसी आज पनि बगिरहेको छ। उनका लहरहरूले वर्षौंदेखि सुनेको एउटा कथा आज पनि सुनाइरहेको जस्तो लाग्छ। पूर्णबहादुर र लीलामायाको कथा।
एउटा यस्तो प्रेमको कथा जसले जीवनभर साथ खोज्यो, तर अन्त्यमा हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर गयो। सुनकोसीको सुस्केरा आज पनि सुनिन्छ। सायद त्यो उनीहरूको प्रेमको सम्झना हो, सायद त्यो हाम्रो समाजको लागि चेतावनी हो, र सायद त्यो नदीले हामीलाई आज पनि भनिरहेकी छिन्, बुढा बुबा आमालाई उनीहरू टाढा जानु अघि नै नजिकबाट माया गर।